म जब चार्टर्ड एकाउन्टेन्ट भएर आएँ, प्राइम सिए सञ्चालन गरियो। प्राइम सिएबाट राम्रै नेटवर्क पनि डेभलप भयो, स्टुडेन्टहरू पनि धेरै पास आउट हुनुभयो। त्यहाँ आफूले मेहनत गरियो, बिहानदेखि बेलुकीसम्म क्लासहरू लिने, मेटेरियल डेभलप गर्नेदेखि सारा कुराहरूमा इन्स्टिट्युसनको कतिपय खर्च हुँदा पनि त्यो मेरो लागि त आम्दानी भयो नि त, होइन? त्यसले मलाई एउटा इकोनोमिक हैसियत त बनायो। नयाँ कम्पनी प्रमोट गर्ने कुरामा चाहिँ जस्तो मसँग मानौँ 1 करोड रुपियाँ छ, अनि अर्को साथीसँग 1 करोड छ, अर्को साथीसँग 1 करोड छ, हामी 100 जना मिल्यौँ भने त 100 करोडको कम्पनी बन्यो अनि कारोबार हुन्छ, होइन? तर त्यो 100 करोड लगानी गर्ने मध्येमा कसैलाई केही आवश्यक पर्यो भने कहाँ जाने त? त्यो लिक्विडेट गर्न सेकेन्ड्री मार्केट चाहियो नि, त्यसको लागि सूचीकरणमा जानु पर्यो, सूचीकृत गर्न पर्यो र आइपिओ दिनु पर्यो, होइन?
मेरो अनलाइन टिभी।
नमस्ते, म मनिषा श्रेष्ठ। यहाँहरूलाई स्वागत छ र एन्ड रियल विथ मनिषाको पहिलो एपिसोडमा। धेरै लामो समयदेखि चाहिँ मेरो एउटा चाहना थियो कि एउटा यस्तो कार्यक्रम सञ्चालन गर्न पाऊँ जहाँ चाहिँ कर्पोरेट गफगाफको भिडमा लुकिरहेका चाहिँ वास्तविक कुराहरू चाहिँ बाहिर निस्कुन्। हामीसँग यो पडकास्टमा यस्ता पात्रहरू हुनेछन् जसले नेपालको अर्थतन्त्रलाई फेरेका छन्, समाज बदलेका छन्। उहाँहरूको र सङ्घर्षको बारेमा हामी बुझ्नेछौँ र सफलताको त्यो पाटोको खोजीमा छौँ जुन चमक धमकमा चाहिँ हराइरहेका हुन्छन्। हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ आज जो सिए मात्र हुनुहुन्न, उहाँले 1500 भन्दा बढी स्टुडेन्ट्सहरूलाई प्राइम सिएबाट सिएहरू उत्पादन गरेर नेपालको अर्थतन्त्रको मेरुदण्डलाई बलियो बनाउनु भएको छ। बिग इन्डस्ट्रिजमा उहाँको नेतृत्व रहेको छ भने ग्रिन गोर्खा एनर्जीमा उहाँ आबद्ध पनि हुनुहुन्छ र यसै गरी बुढानीलकण्ठमा लोकेटेड रहेको लेमन ट्री प्रिमियर होटलमा उहाँ निर्देशकको रूपमा पनि काम गरिरहनु भएको छ। शैक्षिक यात्रादेखि लिएर हस्पिटालिटी र ग्रिन गोर्खा एनर्जी जस्ता हाइड्रो पावरको यात्रा गर्नुभएको पात्र हामीसँग हुनुहुन्छ सिए नवराज बुलाकोटी सर। स्वागत गरौँ यहाँलाई। नमस्ते।
नमस्ते, धन्यवाद।
हजुर, सो सिए हुनुहुन्छ सर। सो हजुरको चाहिँ ब्याकग्राउन्डदेखि चाहिँ हामी सुरु गरौँ न त। हजुरको बाल्यकाल कस्तो थियो, कसरी चाहिँ सिए बन्ने चाहिँ सोच्नुभयो हजुरले?
एकदमै ब्याकमा जाँदा म गाउँमै हुर्किएको, किसानी परिवारमा मात्रै होइन, आफूले पनि खेती किसानी गरेको व्यक्ति हुँ। सरकारी स्कुलबाटै एसएलसी, त्यति बेला एसएलसी भनिन्थ्यो अहिलेको एसईलाई, एसएलसी पास गरिसकेपछि अनि काठमाडौँ आइयो। यहाँ चाहिँ कुन विषय पढ्ने भन्ने त्यति बेला आइकम, बिकम, आइएससी, बिएससी यस्तो भनिन्थ्यो। मैले चाहिँ म्यानेजमेन्ट पढेँ र म्यानेजमेन्ट पढ्दै जाँदा जब बिकम पास गरियो, बिकम पास गरिसकेपछि चाहिँ चार्टर्ड एकाउन्टेन्सी भन्ने एउटा शिक्षा हुन्छ जुन चाहिँ पढ्यो भने निकै राम्रो हुन्छ अरे भन्ने अरे अरे सुनियो। र त्यसपछि नेपालमा चार्टर्ड एकाउन्टेन्सी कोर्स थिएन त्यति बेला। मैले इन्डियामा गएर चार्टर्ड एकाउन्टेन्सी गरेर आइसकेपछि चाहिँ नेपालमा पनि यो कोर्सको वास्तवमै आवश्यकता छ, महत्त्व पनि छ र सोसाइटीमा थाहा छैन कतिलाई, अवेर पनि गराउनु पर्ने छ भन्ने मनमा लागिरहेकै थियो। त्यति नै बेला नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, हामी इङ्ग्लिसमा the Institute of Chartered Accountants of Nepal भन्छौँ, त्यसलाई सर्टकटमा आइक्यान भन्छौँ। आइक्यानको स्थापना भर्खरै भएको अवस्था थियो र मैले आफू सिए भएर आइसकेपछि त्यही चार्टर्ड एकाउन्टेन्सी गर्न चाहने विद्यार्थी भाइ बहिनीहरूलाई आफूले कसरी गाइडेन्स गर्ने, के हो कोर्स, के स्कोप हुन्छ, कति खर्च लाग्छ, समय कति लाग्छ, होइन, गाह्रो भनिन्छ, कस्तो छ भन्ने त्यही हिसाबले उहाँहरूलाई नरिस गर्नमा नै आफ्नो करियर त्यो व्यतीत गरेँ। र त्यति बेला चार्टर्ड भन्ने नामबाट इन्स्टिट्युसनहरू सुरु भएका थिए, चार्टर्ड एकाउन्टेन्सीको क्लासेस दिने इन्स्टिट्युसन्सहरू। अनि त्यसमा चाहिँ we are prime chartered, minister मिनिस्टरमा prime minister भने जस्तै प्राइम चार्टर्ड नाम राखौँ सर भन्नुभयो र प्राइम सिए भन्ने नामले अहिले चिनिन्छ। यहाँसम्मको यात्रा यही नै हो। अब भोगाई त लाइफमा सबैको करिब करिब उस्तै हुन्छ, होइन, अप एन्ड डाउनहरू आइहाल्छन्, मेहनत गर्नुपर्छ, धैर्यता लिनुपर्छ। कहिलेकाहीँ त्यो धैर्यता मौन धैर्यता पनि हुनसक्छ, होइन। यो उतार चढावहरू त भइहाल्छन्, सबैको यो मर्त्यलोकको प्रकृति नै हो। त्यस कारणले यहाँसम्म आउँदाखेरिका आफ्ना अनुभवको हिसाबले चाहिँ मैले भन्नुपर्दा कहिलेकाहीँ भन्छु, मैले पिएचडी रुल पनि भन्छु, पेसेन्स, होप र डेडिकेसन चाहिँ हुनुपर्छ भन्ने हिसाबले निरन्तर लागिरहनुपर्छ, गिभ अप गर्नुहुन्न, कुनै पनि चिज सम्भव हुन्छ।
हजुर, अब आर्थिक अवस्थाले चाहिँ हजुरको कस्तो थियो? किसानको परिवारमा जन्मिनु भएको भनेर भन्नुभयो, एकदमै स्ट्रङ फाइनेन्सियली हुनुहुन्थ्यो कि के थियो होला?
हजुर, त्यति बेलाको कन्टेक्स्टमा गाउँमा चाहिँ आफूले खेतीपाती गर्दाखेरि खान पुग्ने परिवारकै हो हामी। त्यति बेला खेती किसानीको परिवारको ब्याकग्राउन्डको हिसाबले हेर्दा पैसा चाहिँ धेरै हुँदैन थियो, तर जमिन हुन्थ्यो आफूले खेती गर्ने। त्यो हिसाबले हेर्दा एउटा मिडियम, not so super होइन, not so down, ठिक्कको मिड लेभलको फ्यामिली ब्याकग्राउन्ड, आफूलाई खान पुग्ने होइन।
हजुर
गाउँमा त्यो हिसाबले हेर्दाखेरि अलिकति हुने खाने नै दिने खाने नै भनिन्थ्यो त्यति बेला, त्यो खालको, तर पैसा हुँदैन थियो हामीसँग, जिन्सी कुराहरू हुन्थ्यो।
हजुर हजुर। अब हजुरको चाहिँ यो चार्ट अकाउन्टेन्सीको चाहिँ कोर्सको बारेमा चाहिँ एकचोटि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, कति कति लेभल हुन्छ, कति वर्ष जति पढ्नुपर्छ?
चार्टर्ड एकाउन्टेन्सी कोर्सको 3वटा लेभल हुन्छन्। अब त्यो 3वटा लेभलमा बिचबिचमा कोर्सहरू जब समय सापेक्ष हिसाबले परिवर्तन पनि भइरहेका हुन्छन्, त्यो अनुसार नाम पनि चेन्ज गरिन्छ। त्यो भयो भने आइडेन्टिफाई गर्न नि सजिलो भयो नि कुन कोर्सको हुनुहुन्छ भनेर। त्यो हिसाबले हेर्दा चाहिँ अहिले लेटेस्ट जुन चेन्ज भएको छ त्यो हिसाबले कोर्सको नामाकरण चाहिँ 3वटा लेभलमा, पहिलो लेभललाई फाउन्डेसन भनिन्छ, सेकेन्ड लेभललाई एप्लिकेसन लेभल भनिन्छ र थर्ड लेभललाई एडभाइजरी लेभल भनिन्छ। फाउन्डेसन लेभलबाट नै सिए कोर्स सुरु गर्दाखेरि चाहिँ छिटो पनि हुन्छ एउटा हिसाबले, र कोर्सको रिदम, सब्जेक्ट प्याटर्न पनि मिल्दै जान्छ आफूले पढे अनुसार। त्यो हिसाबले हेर्दा फाउन्डेसन लेभलमा भर्ना हुनको लागि चाहिँ +2 को एक्जाम दिएको भए पुग्छ, रिजल्ट पनि आइराख्नु पर्दैन। रिजल्ट वेटिङकै टाइममा हामी स्टार्ट गर्न सक्छौँ, तर रिजल्ट आउँदा चाहिँ +2 पास भएको हुनुपर्छ होइन। यो चाहिँ सिए कोर्सको मान्यता नै के हुन्छ भने एक्जाम दिने बित्तिकै हो नि स्टुडेन्ट पास अर फेल त होइन, त्यो केही प्रोसेसले गर्दाखेरि पो रिजल्ट ढिलो भएको हो त। त्यसरी यदि कुनै स्टुडेन्टलाई म पास भएको छु भन्ने लाग्छ, म पढ्न सक्छु अब फर्दर भन्ने लाग्छ भने उहाँले जोइन गर्न सक्नुहुन्छ र पास गरिसकेपछि चाहिँ त्यो सर्टिफिकेटहरू सबमिट गर्दा मिल्छ। त्यो भएर +2 एक्जाम दिने बित्तिकै जोइन गर्न मिल्यो। म्यानेजमेन्ट, साइन्स, ह्युमेनिटी जुनसुकै फ्याकल्टीबाट यो कोर्समा जोइन गर्न सकिन्छ र पर्सेन्टेज रिक्वायरमेन्ट खासै केही हुन्न। अहिले जिपिए जुन सिस्टम छ, मिनिमम 2 जिपिए चाहिँ मेन्टेन हुनुपर्छ, त्यो भनेको पास नै हो होइन। +2 पास चाहिँ हुनुपर्छ रिजल्ट आउँदाखेरि। जोइन गर्न चाहिँ एक्जाम दिने बित्तिकै जोइन गर्न पाइन्छ। जब फाउन्डेसन लेभल पास गरिन्छ त्यसपछि एप्लिकेसन लेभलमा गइन्छ, अनि एप्लिकेसन लेभल पनि पास गरिसकेपछि चाहिँ फाइनल हुन्छ, इन एडभाइजरी लेभल भन्छौँ, त्यो लेभलमा गइन्छ। यो दुईवटा सुरुको लेभलमा चाहिँ पढ्ने एक्जाम दिने, पढ्ने एक्जाम दिने मात्रै काम हुन्छ। जब एडभाइजरी लेभलमा पुग्नुहुन्छ, एडभाइजरी लेभलमा चाहिँ काम पनि सँगसँगै गर्नुपर्छ। त्यसलाई हामी इन्टर्नसिप भन्छौँ, आर्टिकलसिप भन्छौँ। त्यो आर्टिकलसिप गर्दाखेरि चाहिँ पकेट एक्सपेन्सको लागि केही रुपियाँ पनि आउँछ। त्यो चिजलाई कसैले सिए पढ्दा पढ्दै कमाइ पनि हुन्छ भन्ने हिसाबले हेर्नु पनि भएको हुन्छ। त्यसमा चाहिँ मेन फोकस भनेको हामीले जे पढ्यौँ थ्योरिटिकल्ली त्यसको प्र्याक्टिकल एप्लिकेसन चाहिँ के हो त भन्ने हिसाबले त्यसमा काम गरिन्छ, प्र्याक्टिस गरिन्छ। त्यो 3 वर्षको हुन्छ, गर्नै पर्ने हुन्छ। र ती इन बिट्विन त्यही प्र्याक्टिस गर्दा गर्दै एक्जाम पनि दिन पाइन्छ फाइनल लेभलको। र फाइनल लेभल पनि पास गरिसकेपछि एउटा फर्मालिटिज टाइपको हुन्छ, जिएमसिएस ट्रेनिङहरू भन्छ, अरू केही आइटीको अलिकति ट्रेनिङहरू हुन्छ होइन। त्यो ट्रेनिङहरू कम्प्लिट गरेपछि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानको मेम्बरसिप लिनुपर्छ। त्यो मेम्बरसिप लिएपछि नेपालमा चार्टर्ड एकाउन्टेन्ट भइयो।
अब हजुरले यो फाइनलको कुरा गरिहाल्नु भयो होइन, धेरै जस्तो अब मैले चिनेको फ्रेन्ड्सहरूदेखि लिएर धेरै जस्तो साथीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अब क्याप टू लेभल पनि एकदमै, इन्टरमिडिएट लेभल पनि एकदमै गाह्रो छ।
हजुर हजुर।
अनि मानिसहरूले चाहिँ कति टाइम लगाएर 3-4 इयर्स लगाएर चाहिँ एक्जाम दिनुहुन्छ। अनि यो जुन चाहिँ यो हाम्रो फाइनल लेभलमा छ नि, आर्टिकलसिपको अमाउन्ट चाहिँ अलिकति कम भयो जस्तो हजुरलाई महसुस हुँदैन?
त्यो चाहिँ यस्तो हो, पढ्ने हामीले खास मेहनत त जहाँ पनि गर्नुपर्छ। अब इकोनोमीको सेक्टरमा चाहिँ जे जे लहरू चाहिन्छ, त्यस्तै जे चाहिँ अकाउन्टिङ चाहियो, फाइनान्स चाहियो, कस्ट एकाउन्टिङ चाहियो, यो चाहिँ सब्जेक्ट प्राइमरी सब्जेक्टहरू भइहाल्यो। त्यो सँगसँगै अरू पनि प्राइमरी लहरू जस्तै ट्याक्सेसन ऐन भयो होइन, त्यस्तै कर्पोरेट लहरू भयो, ब्याङ्किङ सम्बन्धीको, इन्सुरेन्स सम्बन्धीको, यो सबै चिज त जान्नु पर्यो नि त स्टुडेन्टले। अनि त्यो सबै जान्नको लागि पढ्नु पर्दाखेरि पढ्ने विषयवस्तुहरू धेरै हुन्छन्, त्यसैले गर्दा अलिक टाइम लाग्न सक्छ। भोल्युम धेरै हुने भएको हुनाले बुझ्नुपर्ने विषयवस्तु गाह्रो भन्दा पनि हामीले पढ्नुपर्ने विषयवस्तु धेरै भएको हुनाले अलिकति मेहनत गर्नुपर्छ। जहाँसम्म स्टाइपेन्डको कुरा छ, हाम्रो अब्जेक्टिभ हामीले जागिर गरेको होइन, त्यो चाहिँ स्टाइपेन्ड भनिन्छ नि, नत्र स्यालेरी भनिन्थ्यो नि। इन एक्सचेन्ज अफ सर्भिस, हाम्रो क्यापेसिटी अनुसार जे हामीले सर्भिस गरेका छौँ त्यो अनुसार पाइरहेका हुन्छौँ भने त्यो चाहिँ स्यालेरी हो। यो स्टाइपेन्ड भने चाहिँ एज एन अनरियम, यो एक किसिमले रिकग्नाइज गरेको, ल ठिक छ भनेर फर्मले दिनै पर्ने हुन्छ। त्यो नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको रुलमै छ। समय सापेक्ष हिसाबले परिमार्जन गर्दै पनि गइरहेको हुन्छ त्यो चिजहरू होइन। अब हामीले हाम्रो बेलाको हिसाब गऱ्यौँ भने त 300 रुपियाँ हुन्थ्यो होइन। अब अहिले त कमसेकम हजारको प्लस भनौँ न, 5-7 हजारको 10 हजारको रेन्जमा जुन छ, हामीले त्यो कमाउनको लागि होइन नि त, हामीले त खास लर्न गर्न खोजे हौँ। त्यसैले गर्दाखेरि समय सापेक्ष भएकै छ, तैपनि अलिकति बढी भइदियो हुन्थ्यो पाउने मान्छेलाई होइन, पढ्दै गरेको स्टुडेन्टलाई भन्ने त भइहाल्छ, बढिदियोस् भन्ने शुभकामना गर्छु।
सो यो प्राइम सिएको भिजन चाहिँ हजुरलाई कसले दिनुभयो, लाइक कसले प्रेरित गर्नुभयो यो स्थापना गरौँ भनेर? किनकि त्यति बेला त मानिसहरूले सिए भनेर पनि खासै आइडिया थिएन होला।
हजुर, त्यति बेला सिए भन्ने आइडिया थिएन। सिए भन्ने बित्तिकै के हो यो भनेको भनेर घन्टौँ बुझाउनु पर्ने हुन्थ्यो। अब अहिले पनि अलिअलि बुझ्न चाहिँ स्टुडेन्ट सर्कलमा अथवा एकाडेमिक सेक्टरमा अलिकति बुझ्नु भएको चाहिँ छ, तर पनि अहिले पनि अझै कतिपय कुराहरू चाहिँ गलत बुझाइ छन्, बुझाइमा कमी छन्। नेपाल सरकारले पनि चार्टर्ड एकाउन्टेन्टको महत्त्व अझै बुझ्न सकेका छैन। नेपाल सरकारसँग पेरोलमा चार्टर्ड एकाउन्टेन्ट नै छैनन्। हामीले अरू विकसित देशहरूमा हेऱ्यौँ भने जहाँ फाइनेन्सियल ट्रान्जेक्सन्सहरू हुन्छन्, त्यो चाहिँ चिफ पोजिसनहरू, सबै पोजिसनहरू यस्तै एकाउन्टिङ प्रोफेसनल्सहरू चार्टर्ड एकाउन्टेन्टले नै होल्ड गरिरहेका हुन्छन् भने अब यहाँ चाहिँ बिस्तारै बिस्तारै त्यो आउँदैछ। त्यति बेला चाहिँ कसरी आइडिया आयो, मनमा आयो भन्ने कुरा चाहिँ म अलिकति विषयवस्तु आफूले जे जानेको विषयवस्तु त्यो सिकाउनलाई मेरो हबी, त्यो खालको हबी थियो र मैले पढाउँथेँ, पहिला पनि केही पढाउँथेँ, फर्मल्ली इन्फर्मल्ली पनि कतिपय कुराहरू साथीभाइ अथवा आफ्नो जुनियरहरूको बिचमा पनि केही चिज आयो भने सिकाउने गर्थेँ र उहाँहरूले नै मलाई यो चाहिँ एउटा राम्रो इन्स्टिट्युसन भइदियो भने सजिलो हुन्थ्यो, नेपालमा आवश्यक पनि हो भन्नुभयो। मलाई पनि फिल भइरहेकै विषय थियो। त्यसैले गर्दाखेरि चार्टर्ड एकाउन्टेन्सीको प्रिपरेसनको लागि यसलाई कोचिङ सेन्टर पनि भनिन्छ कहिलेकाहीँ। हुन त ट्युटोरियल फी भनेर हामी फरेन युनिभर्सिटीहरूमा पठाउनु पऱ्यो भने ट्युटोरियल फी भन्ने हुन्छ, ट्युसन नै हो एक हिसाबले, कलेजहरूमा पढाइ हुने पढाइ भनेको होइन, यो चाहिँ त्यो ट्युटोरियल सेन्टरै हो। र त्यसमा चाहिँ सुरुको एकदमै सङ्घर्षमय रह्यो। 4-5 वर्षसम्म त मैले किन गरेँ जस्तो पनि हुन्थ्यो कहिलेकाहीँ सिए भएर आइसकेपछि होइन।
हजुर, यही बिचमा मैले हजुर
तर बिस्तारै जुन चाहिँ चिज कमाइ हुन्छ भन्ने सुरुमै साँचियो नि, धेरैजना चार्टर्ड एकाउन्टेन्टहरू हुनुहुन्छ, भोलि सबैले मलाई चिन्नुहुन्छ, मेरो विद्यार्थीहरू हुनुहुन्छ, आफूलाई गर्व गर्ने ठाउँ हुन्छ भन्ने जुन सपना थियो त्यो चाहिँ अहिले वास्तवमा रियल्ली गर्व फिल हुन्छ। धेरैजना चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ जसलाई मैले केही न कुनै हिसाबले सहयोग गर्न पाएँ, एज अ टिचरको रूपमा अथवा एज अ म्यानेजमेन्टको रूपमा, र उहाँहरूले पढ्ने मेटेरियलहरू प्रोभाइड गर्नमा होस्, अन्डरस्ट्यान्डिङ गर्नमा होस्, अथवा उहाँहरूले जानेका कुराहरू कसरी लेख्नुहुन्छ, कति लेख्दा कति मार्क्स आउँछ, त्यो खालको एउटा सेल्फ एसेसमेन्टको लागि पनि प्रक्रियाहरू हुन्छन् होइन। त्यो सबै कुराहरूमा आफूले चाहिँ कुनै न कुनै रूपमा डाइरेक्टली इन्डाइरेक्टली सहभागिता हुन पाएँ। मेहनत त उहाँहरूले मेहनत गर्नुभयो, पास गर्नुभयो, तर गर्व गर्ने ठाउँ चाहिँ मलाई पनि भयो, त्यसैले खुसी हुन्छु अहिले सम्झिँदा।
हजुर सो हजुरको चाहिँ अब सिए फिल्डमा त हजुर एकदमै इन्सपिरेसनल नै हुनुहुन्छ, हाम्रो साथीहरूले नि कुरा गर्नुहुन्छ।
हजुर
सो अटेम्प पनि धेरै लागेको भन्ने पनि कुराहरू गर्नुहुन्छ।
हजुर,
सो खुलाउन मिल्छ भने चाहिँ अटेम्पको बारेमा नि भन्नु होला, किनकि त्यति बेला चाहिँ हजुरलाई अब हिम्मत नभएको, त्यति बेला त्यस्तो फिल हुँदाखेरि पनि आज सिए नवराज बुर्लाकोटीको रूपमा चाहिँ हजुर चिनिनुहुन्छ।
अब यो चाहिँ
सो हाम्रो दर्शकहरूलाई पनि एउटा इन्सपिरेसनको रूपमा हुन्छ।
हजुर,
सो यो अटेम्पको जर्नी, फेलियरको जर्नीमा के गर्नुभयो, कस्तो भयो, यसको बारेमा भनिदिनुहोस् न।
मैले चाहिँ मेरो ब्याकग्राउन्ड पढाइको हिसाबले सरकारी स्कुलमा पढियो। सरकारी स्कुलमा पढ्ने बित्तिकै इङ्ग्लिस एकदमै कमजोर हुने स्वाभाविकै भइहाल्यो र यो चाहिँ सबै इङ्ग्लिस मिडियममा एक्जाम दिनु पर्थ्यो। म त्यति बेला पहाडमै हुर्किएको, गाउँमा हुर्किएको हिसाबले मलाई हिन्दी पनि आउँदैन थियो र इङ्ग्लिस पनि आउँदैन थियो। अनि एकैचोटि इन्डियामा पुग्यो, हिन्दी त आउन थालिहाल्यो केही समयमै, इङ्ग्लिस अलिकति आउनलाई केही टाइम लागेको थियो। त्यो हिसाबले गर्दा सुरुमा केही सङ्घर्षहरू गर्नु पर्यो। त्यसैले गर्दा त्यति बेलाको कोर्सको हिसाबले हेर्ने हो भने अहिले हामीले कोर्स हेऱ्यौँ भने अहिले 5 वर्षको कोर्स हो फाउन्डेसन लेभलबाट सुरु गर्दा। मैले चाहिँ बिकम गरिसकेर ग्रेजुएसन गरेर सुरु गरेको हुनाले त्यति बेलाको प्याटर्न अनुसार 3 वर्षको कोर्स थियो र 3 वर्षको कोर्समा मलाई चाहिँ अलिकति टाइम लाग्यो। मैले भन्न त इन्फर्मल्ली कहिलेकाहीँ स्टुडेन्टहरूलाई पनि भन्छु, हेर्नु सोसाइटीमा दुईवटा चिज सोध्नुहुन्न भन्नुहुन्छ, एउटा उमेर सोध्नुहुन्न, अर्को चाहिँ आम्दानी सोध्नुहुन्न भन्नुहुन्छ। अब अर्को एउटा चिज थपिहाल्नुहोस्, चार्टर्ड एकाउन्टेन्ट्स कोही छन् भने तपाईँ रेगुलर पास हो कि एटेम्प्ट लागेको सोध्नुहुन्न भन्छु। सोधिहाल्नुभयो होइन, म भनौँ होला, त्यसमा केही छैन, लाग्यो, केही समय लाग्यो, तर के कारणले लाग्यो भने विषयवस्तुमा ज्ञान थियो, राम्रै थियो, आफूले अन्डरस्ट्यान्डिङ, तर कहिलेकाहीँ एक्जाममा लेख्ने बेला हामी कसरी टाइम व्यतीत गर्छौँ, त्यो 3 घन्टाको टाइममा हामीले जानेको कुरा त्यो कन्साइज फर्ममा लेख्नुपर्ने छ नि त होइन।
हजुर
कहिलेकाहीँ धेरै जानेर बिग्रिन्छ, लेख्दा लेख्दै टाइमै पुग्दैन। हामीले 20 मार्क्सको क्वेसनमा 20भन्दा बढी त आउँदैन, जति लेखे पनि 5 मार्क्समा 5भन्दा त बढी आउँदैन। त्यसलाई चाहिँ हामीले अलिकति ब्रेक गर्न जान्नुपर्छ, सिक्नुपर्छ, एउटा त्यो कुरा हुन्छ भने अर्को जानेको छ तर त्यो विषयवस्तु त्यो ल्याङ्ग्वेजमा लेख्नलाई चाहिँ अलिकति गडबड भइराखेको छ, त्यो पनि हुन्छ। र कहिलेकाहीँ कहिले बिरामी भइएला, कहिले अब आफ्नो आर्थिक चाहिँ स्थितिका कुराहरू आउँछन् होइन, ग्रहगोचरका कुरा पनि भन्छौँ नि होइन। म सबै धर्म संस्कृति परम्परालाई एकदमै सम्मानका साथ हेर्छु, तर म आफू चाहिँ हिन्दू भएको हुनाले अलिकति हिन्दूको कुरा त्यो ग्रहगोचरका कुराहरू आयो होइन। त्यो समग्रमा 3 वर्षको कोर्स थियो, मैले 5 वर्ष लगाएँ त्यति बेला चाहिँ।
हजुर, अनि त्यतिखेर चाहिँ अब यो त मेरो लागि बनेकै होइन, मैले त छोडेर अब अरू कुनै ठाउँमा जाउँ कि जस्तो हजुरलाई भएन?
हुन्छ, बिचमा आउँछ नि त्यस्तो कुराहरू आउँछ। जब काम गर्दै जान्छौँ त्यहाँ फेलियर हुन्छ भने अब हामी त्यसबाट भाग्ने कि त्यसबाट लेसन लिने भन्ने कुरा हो। हामीले के कारणले भयौँ भन्ने कुरा, बिग्रिया छ, फेल भएको छौँ अथवा के छ भन्ने कुरा कतिपय हाम्रै कन्ट्रोलका कुरा हुन्छन् भने कतिपय हाम्रो बियोन्ड the control हुन्छ, हाम्रो बसमा हुँदैन। हाम्रो बसमा नभएको कुरालाई चाहिँ हामीले केही गर्न सक्दैनौँ। हामीले त हाम्रो आफ्नो कर्म चाहिँ राम्रोसँग गऱ्यौँ भने त्यो त हाम्रो बसमा छ नि त। त्यो चिजलाई एसेसमेन्ट गर्नुपर्छ। म कुनै बेला बिग्रे, फेल भएँ भनेदेखि फेल हुनु भनेको नराम्रो कुरा होइन। त्यो फेलियर हुँदाखेरि पनि झन् कतिपय कुराहरू सिक्ने पनि हुन्छ। रिपिट गरेर पढ्दाखेरि अघिल्लो पटक नबुझेका कुराहरू पछिल्लो पटक अझै बुझ्ने, नयाँ थाहा पाउने पनि विषयवस्तुहरू आउँछन्। त्यसले सब्जेक्ट म्याटरमा अरू क्ल्यारिटी क्रिएट गर्न सक्छ। त्यो चिजलाई पोजिटिभली पनि हेर्नुपर्छ र त्यसमा हामीले चाहिँ आफूलाई इम्प्रुभ गर्ने र निरन्तरको प्रयास जारी राख्ने पेसेन्ससहित। त्यो भएर मैले कहिलेकाहीँ भन्ने गरेको हुन्छु, यस्तै एकदम धेरै भनिसकेँ अब त भनेर होइन, दुईवटा ख भन्ने गर्छु क्या मैले, एउटा खट्न सक्ने र अर्को खप्न सक्ने हुनुपर्छ जीवनमा सफलता पाउनको लागि भनेर। इमान्दार हुनु त सबै चिजमा आवश्यक छँदै नै छ होइन।
हजुर।
हुन त यो सबै प्रोफेसनमा, बिजनेसमा होस्, जागिरमा होस्, सबैतिर लाग्छ। कहिलेकाहीँको उतार चढाव आउँदाखेरि चाहिँ त्यो छोडौँ जस्तो, किन गरेँ जस्तो, अब म छोडिदिन्छु जेसुकै होस् जस्तो, त्यस्तो पनि आउँछ। तर त्यति नै बेला त हो नि धैर्यताले काम गर्ने होइन, कुल भएर सोच्नु पर्यो र लागिराख्नु पर्यो। यदि आफूभित्र आत्मविश्वास छ भने केही फरक पर्दैन। यो अहिले पनि 5 वर्षको कोर्स हो, ल 2-4 वर्ष बढी लाग्यो नि के भयो त, 5-7 वर्ष लाग्यो भने पनि सिए कोर्समा चाहिँ सेटलमेन्ट अझै पनि छिटो भएको मान्नुपर्छ। मेडिकल कोर्स हामीले पढ्यौँ भने पहिला एमबिबिएस गर, फेरि इन्टर्न गर, फेरि एमडी गर, फेरि के हो, 10 वर्ष कमसेकम लाग्छ होइन। अरू एकाडेमिक कोर्सहरू पनि हेऱ्यौँ भने 4 इयर्सको ग्रेजुएसन हुन्छ, फेरि मास्टर्स हुन्छ, फेरि बिचमा ग्याप हुन्छ, फेरि जब खोज, फेरि इन्टर्न गर। भनेपछि चार्टर्ड एकाउन्टेन्सी कोर्समा त ढिलै हुँदाखेरि पनि 5 वर्षको कोर्स हो, 2 वर्ष बढी लाग्यो नि 7 वर्ष भयो होइन। त्यसो भए त्यो आफूले निरन्तर चाहिँ लाग्नु पर्यो, आफूसँग कन्फिडेन्स चाहिँ हुनु पर्यो भित्र।
अनि हजुर, यही बिचमा चाहिँ मैले अर्को कुरा जोड्न चाहेँ।
हजुर,
हाम्रो जुन चाहिँ अब धेरै सिएहरू नेपाल बोर्डबाट नै धेरै सिएहरू निस्किसक्नु भएको छ, अनि अब फर्म खोल्न चाहँदा पनि अब मार्केटिङ गर्न मिल्दैन हाम्रो पोलिसी अनुसार चाहिँ, सिएको ऊ अनुसार।
हो।
सो कसरी चाहिँ एउटा नयाँ चार्टर अकाउन्टेन्टले चाहिँ क्लाइन्ट खोज्ने त?
अब यस्तो हुन्छ, चार्टर्ड एकाउन्टेन्ट्स भनेका वास्तवमा अर्थतन्त्रका विज्ञ हुन्। मैले त आफूले यसो गर्छु, यिनले अवसर राम्रोसँग पाउने र सुशासनले काम गर्ने हो भने जहाँ सेटिङमा काम हुन्छ त्यहाँ त विज्ञताको कुनै अर्थ हुँदैन। नेपालमा एउटा चार्टर्ड एकाउन्टेन्ट्सको अर्थ नभएको अथवा आवश्यकता सरकारले पनि अरूहरू कतिपयले फिल नगरेको त्यो भएर पनि हो। जहाँ सुशासनका सहित चल्नुपर्ने छ त्यहाँ चाहिँ चार्टर्ड एकाउन्टेन्टहरू अहिले पनि इन्गेज हुनुहुन्छ होइन। अब आफ्नो जुन विज्ञता छ त्यो विज्ञताले के के ओपन गर्छ त? क्लाइन्ट खोज्ने मात्रै अथवा अडिट मात्रै, एकाउन्टिङ मात्रै हो त? यो चाहिँ अलिकति कम दायराको बुझाइ छ अहिलेको बुझाइ चाहिँ। चार्टर्ड एकाउन्टेन्ट भनेका अडिटर र एकाउन्टेन्ट मात्रै होइनन्, यिनले बिजनेस गरे पनि राम्रो गर्न सक्छन्, यिनले अरू कन्सल्टिङ कामहरू पनि गर्न सक्छन्। अब सुरुमा पास हुने बित्तिकै चाहिँ के सुरु गर्ने भने जहाँ अडिट फर्ममा उहाँले इन्टर्नसिप गर्नुहुन्छ, आर्टिकलसिप गर्नुहुन्छ, सम्भवतः मोस्ट प्रोभाब्ली चाहिँ व्यक्तिगत प्रकृतिमा पनि भर पर्छ कति कुरा, क्यापेसिटीमा, आफ्नो क्ल्यारिटीमा। अहिले हामी आस्क थ्योरी भन्छौँ नि, ए भनेको एटिट्युड फर्स्ट, पहिलो एटिट्युड चाहिँ राम्रो हुनु पर्यो। अनि स्किलको कुरा आउँछ त्यसपछि, बल्ल त्यसपछि नलेजको कुरा हो। नलेज छ तर स्किल पनि छैन, एटिट्युड पनि छैन भने त्यो नलेजको त काम हुन्न। त्यो भएर आस्क थ्योरीलाई आफूले ध्यान दिनु पर्यो, आफ्नो एटिट्युडमा इम्प्रुभ गर्नु पर्यो, स्किलमा इम्प्रुभ गर्नु पर्यो। अनि नलेज त यसै पनि यो सब्जेक्ट म्याटरको पास गर्नु भनेको एउटा मिनिमम स्ट्यान्डर्ड, एउटा मिनिमम नलेज छ भन्ने कुराको एभिडेन्स नै हो त्यो, होइन? त्यो हिसाबले हेर्दाखेरि चाहिँ आफूले जुन फर्ममा आर्टिकलसिप गरिएको छ त्यही फर्ममा पनि काम गर्ने कुराहरू हुन्छन्, होइन? सुरुमा त्यहाँबाट विभिन्न क्लाइन्टहरूकोमा जाँदाखेरि काम गर्दाखेरि त्यहाँ भएका भ्याकेन्सिजहरू अथवा त्यहाँ भएका काम गर्ने तौल तरिकाहरू, बिजनेसको नलेजहरू, कन्सल्टिङ गर्नुपर्ने म्याटरहरू, त्यहाँ आउन सक्ने चुनौती, त्यसको समाधान, यो सबै विषयमा ज्ञान हुँदै जाँदाखेरि आजको दिनमा हामी जब सोध्छौँ, +2 भर्खर एक्जाम दिएर सोचिरहेछौँ कि सिए भएपछि मेरो स्कोप के हुन्छ भने त्यो माइन्डको लेभल, त्यो चाहिँ दायरा र चार्टर्ड एकाउन्टेन्सी भइसकेपछिको दायरा, कनेक्टिभिटी, होइन, स्किल, नलेज, यो सबै चिज बढिसकेको हुन्छ। त्यो भएर त्यति धेरै ठुलो अप्ठ्यारो विषय चाहिँ हुँदैन। तर सुरुमै जति अब चार्टर्ड एकाउन्टेन्ट भएर केही पुरानो भइसकेका, कनेक्टिभिटी बढिसकेका, एक्सपर्टिज बढिसकेका, एक्सपिरियन्स त्यो लेभलमा भएको, होइन, एक्सपोजर, सबै कुराहरू, टोलरेन्स क्यापेसिटी, डिफेन्सको क्यापेसिटी, कन्भिन्सिङ क्यापेसिटी, यो सबै बढी भइसकेको जुन व्यक्तिहरूसँग फेरि जोडेर अहिले मेरो पनि त्यति हुनु पर्यो कमाइको हिसाबले हेऱ्यौँ भने त्यो चाहिँ आफैलाई फ्रस्ट्रेसन गराउने कुरा हो। तर हामीले एट पारको हिसाबले आज सँगै +2 गर्ने साथी जसले चार्टर्ड एकाउन्टेन्सी गर्नु भएन अथवा अरू समथिङ केही गर्नुभयो कोर्समा, एजुकेसनको हिसाबमा, बिजनेसमा फरक बाटो हुन्छ फेरि त्यो, होइन, भने उहाँहरूको र मेरो एभरेजमा के छ भनेर हेर्दाखेरि चाहिँ चार्टर्ड एकाउन्टेन्टहरू अगाडि नै हुन्छन् भन्ने लाग्छ। र आजको हिसाबले पनि निस्किने बित्तिकै कमर्सियल फर्म जोइन गर्ने हो कि अथवा अडिट फर्म जोइन गर्ने हो कि अथवा कुनै ब्याङ्किङ अथवा अरू सेक्टरमा जाने हो कि अथवा एज ए फ्रिल्यान्सर जस्तै असाइनमेन्ट बेसिसमा काम गर्ने हो कि, त्यो चाहिँ आफ्नो चोइस हो। त्यति बेलासम्ममा त्यो नलेज हुन्छ नै, त्यस्तो धेरै ठुलो अप्ठ्यारो चाहिँ हुँदैन। अब कति पे हुन्छ, कति अर्निङ हुन्छ भन्ने कुरा त आफ्नो क्यापेसिटीमा, म्याक्रो लेभलको इकोनोमिक कन्डिसनमा, सबै कुरामा डिपेन्ड गर्ने भयो।
हजुर, सो हजुर चाहिँ बिग इन्डस्ट्रिजको चेयरम्यान पनि हुनुहुन्छ। सो बिग इन्डस्ट्रिजको बारेमा चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, के हो, के कामहरू हुन्छ यता?
अब यसको नाम फुल फर्म चाहिँ भनेको हाम्रो Business Interest Group of Industries हो। यसमा मैले अलिकति थोरै ब्याकग्राउन्ड जोड्नु पर्दा चाहिँ म जब चार्टर्ड एकाउन्टेन्ट भएर आएँ, प्राइम सिए सञ्चालन गरियो। प्राइम सिएबाट राम्रै नेटवर्क पनि डेभलप भयो, स्टुडेन्टहरू पनि धेरै पास आउट हुनुभयो। त्यहाँ आफूले मेहनत गरियो, बिहानदेखि बेलुकीसम्म क्लासहरू लिने, मेटेरियल डेभलप गर्नेदेखि सारा कुराहरूमा इन्स्टिट्युसनको कतिपय खर्च हुँदा पनि त्यो मेरो लागि त आम्दानी भयो नि त, होइन? त्यसले मलाई एउटा इकोनोमिक हैसियत त बनायो। यस्तै फेरि त्यसबाट त्यो नलेज भइसकेपछि सेयर मार्केटदेखि अरू इन्भेस्टमेन्ट अपर्च्युनिटिजदेखि अरू पनि विविध हुन्छन् नि, होइन, अडिट, कन्सल्टिङ सबै कुराहरूबाट एउटा लेभल आइसकेपछि यस्तो लाग्दो रहेछ। अब यो सबैको नेचर यही नै होला, सायद ह्युमन नेचर होला। मलाई चाहिँ यस्तो लाग्यो कि आफ्नो अलिकति राम्रो भइसकेपछि आफू बसेको सोसाइटी राम्रो होस्, त्यहाँभित्र कसैको दुःख पिर मर्का नहोस्, सबैलाई ह्यान्ड टु माउथ अथवा एउटा अर्निङ गर्न इजी होस् भन्ने खालको सोच आउँदो रहेछ। नेपालमा त्यति बेला जति बेला मैले चार्टर्ड एकाउन्टेन्सीबाट आफ्नो एउटा लेभल मेन्टेन गरिसकेको अवस्था थियो, किसानहरूले धेरै दुःख पाइराख्नु भएको अवस्था र अहिले पनि पाइराख्नु भएकै छ। वास्तवमा कहिले दुध फाल्नु परेको छ, कहिले टमाटर, कहिले उखुको भुक्तानी पाइएको छैन, कहिले चाहिँ उधारो बेचिया छ, कलेक्सन आएको छैन। यावत समस्याहरूलाई एड्रेस गर्नुपर्छ हामीले नै। अनि मेरो त फाउन्डेसन भनेको एग्रिकल्चर नै भयो। त्यो भएपछि यदि हामीले कृषि पेसालाई व्यवस्थित गर्न सकियो, व्यावसायिक गर्न सकियो, दसौँ हजार किसानहरूलाई त्यो तरिका, तौल तरिकाहरू हामीले सिकाउन सकियो भने, एउटा मोडल डेभलप गरियो भने यो मोडलबाट हरेक किसानहरूको खेत र अनि आम सबै पब्लिकहरू भनौँ न अथवा जो बजारमा पनि हुनुहुन्छ अर्बानमा, उहाँहरूको चुलो जोड्न सकिन्छ। नेपाली चुलो, नेपाली भान्सा, नेपाली खेतकै माटोको उब्जनीले भर्न सकिन्छ भन्ने त्यो चाहिँ सोच आयो। र त्यसपछि विशेष गरी कृषिमा काम गर्ने हिसाबले बिग इन्डस्ट्रिज, जहाँ चाहिँ हामीले स्लोगनै राख्यौँ, जोड्दै नेपाली मन खोज्दै आफ्नोपन भनेर। त्यसमा चाहिँ आम रूपमा किसानहरू, सर्वसाधारणहरू जसलाई लगानीको बारेमा थाहा छैन, सेयरको बारेमा थाहा छैन, बिजनेसको बारेमा थाहा छैन अथवा व्यावसायिक तौरबाट खेती गर्ने चाहिँ तरिकाहरू थाहा छैन, त्यसमा हामीले केही गर्न सक्छौँ नि त भन्ने हिसाबले केही साथीभाइहरूसँग छलफल गर्दै जाँदाखेरि आजको दिनमा चाहिँ 1100 भनौँ, 1099जना सेयर होल्डरहरू हुनुहुन्छ बिग इन्डस्ट्रिजमा। अब धेरैजना सेयर होल्डर हुनु भइसकेपछि पहिलो शर्त भनेको इन्ट्री एक्जिटको फ्यासिलिटी हो। त्यो इन्ट्री एक्जिटको फ्यासिलिटी भनेको चाहिँ कम्पनीलाई सूचीकृत गराउने हो। धितोपत्र बोर्डमा सूचीकृत गरेर मात्रै त्यो चाहिँ नेपालमा सम्भव छ र त्यसको लागि हामीले एप्लिकेसन पनि राखेका छौँ धितोपत्र बोर्डमा। त नेपालको कतिपय कुराहरू चाहिँ अर्थतन्त्रका विषयवस्तुहरू भनौँ अथवा कर्मचारीहरूका सरकारका काम गर्ने तौल तरिकाहरू भनौँ, यसमा चाहिँ अलि सिस्टमेटिक छैन, हामी सबैलाई थाहा नै छ। जायजभन्दा नाजायज एक्सपेक्टेसनहरू पनि गरिराख्नु भएको हुन्छ कतिपय कुराहरू र कतिपय चाहिँ इकोनोमिकल्ली साउन्ड अथवा ट्रान्जेक्सनलाई बिजनेसलाई राम्रोसँग बुझ्ने जनशक्ति नहुँदाखेरि पनि यो के गरेको हो भनेर बुझाउन चाहिँ गाह्रो भइरहेको हुन्छ। हामी खासमा एग्रिकल्चर इन्डस्ट्रिज हौँ, एग्रिकल्चरमै काम गर्न चाहन्छौँ। अब एग्रिकल्चरमा एउटा कम्पनीले 10 बिघाभन्दा जग्गा राख्न पाइँदैन, अनि 50 बिघा जग्गा चाहिन्छ कमसेकम कमर्सियल फार्मको हिसाबले डेमो सेन्टर, एउटा एक्सलेन्ट सेन्टर बनाउन। त्यो भएपछि हामीले विविध कम्पनीहरू रेजिस्टर गर्नु पऱ्यो, त्यहाँबाट ल्यान्ड एक्विजिसन गर्नु पऱ्यो, जग्गा किन्न फेरि त्यत्तिकै गाह्रो विषय छ होइन। किनिसकेपछि फेरि हाम्रा जग्गाहरू तलमाथिका त्यो इक्विपमेन्ट फ्रेन्डली छैनन्, इक्विपमेन्ट फ्रेन्डली बनाउनु पऱ्यो। यसले केही टाइम लिन्छ, केही टाइम लाग्छ। कृषिलाई हामीले व्यवसायीकरण गरेर यो हो नि त आउटपुट भनेर देखाउन। इन the mean time यदि हामीले सस्टेनेबल मोडलमा काम गरेनौँ भने त हाम्रो जुन पब्लिकहरूको पैसा छ त्यो पैसाको प्रोटेक्ट पनि त गर्नुपर्छ नि होइन। एउटा चार्टर्ड एकाउन्टेन्ट थियो जसले कृषिमा काम गर्छु भन्यो अनि यसो गरेको यस्तो चाहिँ डुब्यो भन्ने त स्थिति आउनु भएन। त्यो आफूले काम गर्दाखेरि एउटा रणनीतिक हिसाबले सस्टेनेबल मोडलमा काम गर्नुपर्छ। त्यो भएर त्यसका केही लगानीहरू हामीले अरू सेक्टरमा पनि गऱ्यौँ, केही हस्पिटालिटी सेक्टरमा गऱ्यौँ, केही हामीले हाइड्रो सेक्टरमा गऱ्यौँ होइन। अरू पनि लगानी चाहिँ त्यस कारण जोडिएका हुन्। तर हाम्रो मेन फोकस भनेको चाहिँ कृषिमा हो र कृषिलाई हामी आत्मनिर्भर बनाउन सक्यौँ भने, हाम्रो खाद्यान्नहरूलाई स्वस्थ बनाउन सक्यौँ भने, हाम्रो माटोको स्वस्थता कायम राख्न सक्यौँ भने, अर्ग्यानिक प्रोडक्टतिर हामी गयौँ भने हाई भ्यालु प्रोडक्टहरू हामी एक्सपोर्ट पनि गर्न सक्छौँ, अहिले इम्पोर्टलाई पनि सब्सटिच्युट गर्न सक्छौँ र आम किसानहरूको लागि एउटा शिक्षालय जस्तो एउटा मोडल फार्म डेभलप गर्ने हिसाबले उद्देश्यले यो चाहिँ स्टार्ट भएको हो र अहिलेको दिनमा यसले राम्रै डेभलपमेन्ट गरिसकेको अवस्था छ। अहिले कमर्सियल प्रोडक्सनहरू पनि स्टार्ट भएको अवस्था छ। अब यो समयले बुझाउँछ धेरै मानिसहरूलाई, रेगुलेटरहरू विशेष गरी र सरकारी स्तरमा चाहिँ यसले अझै पनि राम्रोसँग कन्सेप्ट बुझ्नु भएको जस्तो उहाँहरूले लाग्दैन। नत्र भने यो इनोभेटिभ सोच हो, यो कसले गरेका छ, किन गरेका छ, के का लागि गरेका छ, पैसाको लागि गरेका छ कि अथवा एउटा मोडल चाहिँ डेभलप गर्न गरिरहेको छ कि भन्ने कुरातिर पक्कै ध्यान जान्थ्यो होला।
हजुर, अब यो एग्रिकल्चरको बारेमा हजुरले भनिहाल्नुभयो, एकदमै फ्युचर स्कोप छ नि त नेपालमा।
हो,
तर हाम्रो यङ्स्टर्सहरू चाहिँ अब एग्रिकल्चर भन्ने बित्तिकै अब खासै इन्ट्रेस्ट देखाउनु हुँदैन। के कुरा चाहिँ मिसिङ छ एग्रिकल्चर सेक्टरमा? लाइक यो चाहिँ ह्यान्ड टु माउथ सर्भाइभल भन्दा पनि स्केलेबल बिजनेस बनाउन सक्ने चाहिँ के कुरा हामीले चाहिँ गर्न सक्छौँ होला एग्रिकल्चर सेक्टरमा चाहिँ?
त्यही देखाउनको लागि त्यो मोडल फार्मको रूपमा डेभलप गर्न खोजिया हो। अब जबसम्म फार्म सञ्चालनमा आउँदैनन् तबसम्म थ्योरी बोलेर त काम भएन। र म नेपाल सरकार लगायत सरकारलाई सम्पूर्ण रेगुलेटरहरू, निकायहरूलाई यो अनुरोध गर्छु कि तपाईँहरूले फिल्ड भिजिट गर्नुहोस्, के काम भइरहेको छ त्यसलाई हेर्नुहोस्, आत्मसात गर्नुहोस् वास्तवमा, र त्यसको लागि वे आउट दिनुहोस् एउटा भन्न चाहन्छु। जुन अड्किराखेको, अड्काइराखेको, झमेलाहरू भइराखेको, दिइराखेको हुन्छ, कहिलेकाहीँ म सम्झिन्छु सिए चार्टर्ड एकाउन्टेन्सीको त्यो प्राइम सिए खोल्दाखेरि 5 वर्षसम्म पाएको दुःख, यो पनि ठ्याक्कै 5 वर्ष भयो, अब चाहिँ यो दुःख हट्छ होला भन्ने लाग्छ। अब अहिले हिसाबले यत्तिकै थ्योरिटिकल्ली कुरा गर्दा चाहिँ हाम्रो एग्रिकल्चरमा एट्र्याक्सन किन नभएको हो भने एग्रिकल्चरलाई हामीले परम्परागत रूपमा मात्रै विकास गऱ्यौँ, ह्यान्ड टु माउथको हिसाबले, हाम्रो जीविकोपार्जनको हिसाबले मात्रै गऱ्यौँ। हामीसँग ठुला ठुला प्लट ल्यान्डहरू छैनन् जहाँ इक्विपमेन्ट फ्रेन्डली भएर काम गर्न सकोस्, जहाँ बटन थिचेर काम हुन सकोस्, त्यो छैन। हाम्रो स्मल स्केल छ, छन चाहिँ राम्रो हो त्यो चक्र। जस्तै आफ्नै घरमा मल हुन्छ, दुध दही हुन्छ, अनि फेरि त्यो मल खेतमा जान्छ, त्यहीँबाट घाँस आउँछ, अनि फेरि त्यहीँबाट आफूलाई खाने अन्नपातहरू पनि आउँछ। यो एउटा आफैमा सेल्फ सस्टेनेबलको हिसाबले चक्र चाहिँ छ। तर यो चक्रलाई हामीले व्यवसायीकरण गर्नुपर्छ। हामीसँग पचासौँ बिघा, सयौँ बिघा, हजारौँ बिघा जग्गाहरू हुनु पर्यो, अनि त्यसमा चाहिँ हामीले इक्विपमेन्ट फ्रेन्डली भएर काम गर्नु पर्यो। अनि त्यहाँ म्यानेजर पनि चाहिन्छ, त्यहाँ लेबर पनि चाहिन्छ, पढेका नपढेका विज्ञ, कृषि विज्ञ पनि चाहिन्छ, एकाउन्टेन्टहरू पनि चाहिन्छ, होइन, सबै चाहिन्छ नि त। अनि चाहिँ बल्ल ओहो यसरी गरे पो हुने रहेछ भन्ने खालको एउटा देखिन्छ। त्यही देखाउने हाम्रो प्रयास चाहिँ जारी छ। र हामीले अहिले जहाँ गरिरहेका छौँ त्यहाँ हामीसँग 100+ पाडापाडी र भैँसी छन्।
जसको मल हामी खेतमा राख्छौँ, अर्ग्यानिक प्रडक्ट आउँछ। त्यो अर्ग्यानिक प्रडक्ट हामी हाम्रै आफ्नै होटल हस्पिट्यालिटी सेन्टरमा लगेर बेच्यौँ भने त्यसको एउटा चाहिँ शुद्धताको पनि ग्यारेन्टी भयो, अर्ग्यानिक भयो भने अर्को चाहिँ त्यसको रिटर्न पनि राम्रो आउँछ नि त, होइन? त्यो यो चेनमा, यो मोडलमा जाँदाखेरि कतिजनाले रोजगारी पाउनुहुन्छ त? अनि यो मोडल चाहिँ सबैतिर देशैभरि ओहो यो मोडल डेभलप गर्दाखेरि हुने रहेछ भन्यो भने हामी कहाँ कपी पेस्ट त छिटो हुन्छ, होइन? त्यो मोडलबाट हाम्रो कन्ट्री डेभलप हुन सक्छ भन्ने लाग्छ। त्यो भएर अहिले हामीले थ्योरी कुरा गर्नुभन्दा पनि बिग इन्डस्ट्रिजले जब रेगुलेटर्सहरूको, गभर्मेन्टको जुन एउटा फेसिलिटेट गर्ने कुरा फेसिलिटेट गरिदिन्छ, त्यो सहजता प्रदान हुन्छ। बिग इन्डस्ट्रिजले त्यसको एकदमै अब चाहिँ धेरै समय नलाग्ला नेपालकै इकोनोमीलाई, नेपालकै एग्रिकल्चर मात्रै होइन पुरै इकोनोमीलाई नै यो मोडालिटीमा लान सक्छ भन्ने कन्सेप्ट एउटा नयाँ दिन्छ भन्ने लाग्छ।
सो अब एजुकेटर हुँदै हजुरको यो हस्पिटालिटी सेक्टर चाहिँ एकदम कम्प्लिटली नै डिफ्रेन्ट भयो। कसरी चाहिँ हजुरको माइन्डमा चाहिँ अब हस्पिटालिटी सेक्टरमा पनि जाउँ न त भन्ने सोच आयो?
यसमा चाहिँ यस्तो हो, खासमा हामीले हस्पिट्यालिटी सेक्टरमा पनि खाने, हस्पिट्यालिटी भनेको के हो त? होटल भनेको एउटा सत्कार, अतिथि सत्कार गर्ने, खानाको आवश्यकता सबैलाई हुन्छ नि। त्यो भनेको त आफ्नै एग्रिकल्चर प्रडक्ट जानु पऱ्यो। आज हामी कति 5 स्टार होटलहरू छन्, कति चाहिँ बाहिरबाट प्रडक्टहरू ल्याइराख्नु परेको छ। हाम्रै कन्ट्रीमा प्रडक्ट गऱ्यौँ भने पो बल्ल त्यसको रियल्ली चाहिँ गेन हामीले हाम्रो ग्रास रुटमा फार्मर्सहरूको लेभलमा समेत पुर्याउन सक्छौँ त, होइन? त्यो भएर मेरो आफ्नो सोचको हिसाबले र हाम्रो अहिले टिममा नै धेरै टिम नै भइसकेका छौँ, सबै टिमको हिसाबले चाहिँ हामीले जे ज्ञान सिक्छौँ नि त्यो ज्ञानलाई सिपमा बदल्नुपर्छ र जे सिप सिक्छौँ त्यसलाई उद्यमशीलतामा बदल्नुपर्छ, अनि बल्ल त्यसले उत्पादनशील अर्थतन्त्रको विकासमा मद्दत गर्छ। त्यसै भएर जस्तो चार्टर्ड एकाउन्टेन्सी कोर्स भयो, त्यो चार्टर्ड एकाउन्टेन्सी कोर्सबाट कति म्यानेजर्सहरू निस्किनुभयो भने उहाँहरूले म्यानेज गरिराख्नु भएको छ नि त। हस्पिट्यालिटीमा पनि हामी हस्पिट्यालिटी कोर्स गर्छौँ भने त्यो हस्पिट्यालिटीमा गएर स्किल सिकाउन पाइयो, एग्रिकल्चरको कोर्स गराउँछौँ भने त्यो फिल्डमा गएर सिकाउन पाइयो। त्यसकारण हाम्रो आफ्नो सोचको हिसाबले चाहिँ हामी एजुकेसन र इन्डस्ट्रीलाई जोड्न चाहन्छौँ, जहाँ एजुकेसनमा ज्ञान प्राप्त होस् र त्यो ज्ञानलाई इन्डस्ट्रीमा गएर प्र्याक्टिस गर्न पाइयोस् र त्यसको नयाँ नयाँ आइडियाहरू इनोभेटिभ हुँदै जाओस्। तर हाम्रा कतिपय कानुनहरूले चाहिँ हामीलाई ज्ञान, सिप र उद्यमशीलतामा इन्टिग्रेटेड भएर काम गर्न दिइराखेको छैन, नदिएको अवस्था छ। त्यो हुँदाखेरि हामीले पनि धेरै चिजहरू सोचिराख्नुपर्ने, यो एउटा जे मोडल सोचिएको छ त्यसलाई पर्फर्म गरौँ भन्दा पनि विविध व्यक्तिहरूका एक्सपेक्टेसनहरू अथवा त्यो भनौँ न बुझाउँदैमा कन्भिन्स गर्दैमा टाइम त्यसरी जाने गई भइरहेको छ। र हस्पिट्यालिटी भनेको एकदम डिफरेन्ट सेक्टर होइन। यदि हामीसँग होटल म्यानेजमेन्ट कलेज हुन्छ भने कहाँ लगेर सिकाउँछौँ त नि? जे किताबमा सिकाउँछौँ त्यो चिजलाई फिल्डमा सिकाउन त चाहिन्छ नि त, होइन? त्यो भएर मैले हस्पिट्यालिटी बिजनेसमा के हुन्छ भन्ने नलेज ममा पनि हुनु पर्यो, अनि नै मैले त्यो सिकाउन सक्छु।
हजुर।
त्यस कारणले पनि कतिपय इन्भेस्टमेन्टहरू भनेको नलेज एक्विजिसनको हिसाबले भएको छ, कतिपय इन्भेस्टमेन्टहरू आफ्नो एक्सपर्टिजलाई त्यहाँ फ्लरिस गर्ने हिसाबले भएको छ भने कतिपय इन्भेस्टमेन्टहरू चाहिँ सोसाइटी एट लार्जलाई बेनिफिट कसरी दिन सकिन्छ, कसरी जोड्न सकिन्छ भन्ने हिसाबले भएको छ। त्यो भएर जति पनि हामीले इन्भेस्टमेन्टहरू गरेका छौँ, चाहे हस्पिट्यालिटी होस्, चाहे हाइड्रो सेक्टर होस्, कतिपय अर्गनाइजेसनको सस्टेनेबिलिटीको लागि चाहिन्छ है, लागि चाहियो, यो सबै चाहिँ हामीले इन्टिग्रेटेड मोडलमा एउटा इकोनोमीलाई डेभलप गर्नको लागि गरिएको हो, आवश्यकता अनुसार नै गरिएको छ।
सो हजुरले अघि भन्नुभयो जस्तो हजुरहरूको जुन चाहिँ फार्ममा प्रड्युस भएको सबै कुरा चाहिँ हजुरको चाहिँ होटेलमा चाहिँ जान्छ भनेर हामीले चाहिँ अब अर्ग्यानिक खानेकुरा चाहिँ खान पाउँछौँ लेमन ट्री प्रिमियर होटलमा।
लेमन ट्री प्रिमियर त एउटा हामी वान अफ the investor हौँ, त्यो हामीले लिड गरेको नै हामीले नै बिग इन्डस्ट्रिजकै भन्ने होइन। यसको लागि मानसरा भन्ने एउटा वेडिङ डेस्टिनेसन र अर्ग्यानिक आफ्नै अर्ग्यानिक फार्म भएको होटलको रूपमा डेभलप भइरहेको छ धनुषामा। त्यहाँ चाहिँ हामी अर्ग्यानिक खाना पनि पाउँछौँ, हाम्रो एग्रो टुरिज्मको डेभलप गर्ने र एउटा डेमो सेन्टरको रूपमा त्यो एग्रिकल्चर जुन सेन्टर छ 50 बिघामा डेभलप हुँदैछ, त्यहाँ हेर्न पनि पाउँछौँ, घुम्न पनि पाउँछौँ, आइडिया लिन पनि पाउँछौँ, होइन, एन्टरप्रेनरसिपको। अनि प्लस एउटा चाहिँ नयाँ बिजनेस केही गर्नु पर्दाखेरि यो मोडालिटी ठिक रहेछ भनेर आफ्नो ठाउँमा पनि कसैले गर्न चाहनुहुन्छ भने त्यति बेला चाहिँ एउटा टेक्निकल नोहाउ टाइपको त्यहाँबाट हामी दिन सक्छौँ। र किसानहरूलाई पनि हामी त्यहाँ ल्याएर उहाँहरूलाई ट्रेनिङ गराउने होइन, एजुकेट यसरी गर्नुपर्छ भन्ने हिसाबले त्यो हिसाबले अगाडि बढिरहेको छौँ।
हजुरको यो ग्रिन गोर्खा एनर्जी छ, हाइड्रो पावरको चाहिँ एकदमै डिमान्ड हामीले सेयर बजारमा चाहिँ देख्न सक्छौँ। अनि हजुर अब चार्ट अकाउन्टेन्ट पनि हुनुहुन्छ, म्याथको क्यालकुलेसन अनुसार चाहिँ बजारमा जुन चाहिँ यो डिमान्ड छ नि हाइड्रो पावरको सेयर्सहरूको, यो चाहिँ कतिको मिल्न जान्छ?
अब मेरो आफ्नो व्यक्तिगत हिसाबले सोच्नुहुन्छ भने चाहिँ यो गलत भइरहेको छ। गलत के भइरहेको छ भने हाइड्रो पावर भनेको पेरियोडिक कम्पनी हो, जहाँ चाहिँ एउटा निश्चित समय अवधि मात्रै त्यो कम्पनी एक्जिस्टेन्समा हुन्छ र त्यसले काम गर्छ। यस्तो कम्पनीको सेयरहरू सिधै पब्लिकलाई मार्केटमा फ्लोट हुने गरिकन दिँदाखेरि आजको हिसाबले 30 वर्षको भन्छौँ, 29औँ वर्ष सेयर किन्नेको 30औँ वर्षमा सेटलमेन्ट कसरी हुन्छ त? आजसम्म त आँखा चिम्लिराखेका छन् होइन, तर भोलि त यो समस्या यो सहकारीभन्दा ठुलो, एकदम ठुलो समस्याको रूपमा आउन सक्छ बेलैमाथि यसलाई चेतेनौँ भने। त्यसकारण हामीले आइपिओ दिँदाखेरि, सूचीकृत गर्दाखेरि, बजारमा सेयर बजारमा कारोबार हुने गराउँदाखेरि इन्डिभिजुअल कम्पनी होइन, इन्डिभिजुअल कम्पनीको दिने हो भने पर्पेचुअल एक्जिस्टेन्स हुने कम्पनीको दिनु पर्यो। जस्तो ब्याङ्क छ, फाइनेन्स छ, इन्सुरेन्स छ, यिनीहरू भनेको पर्पेचुअल एक्जिस्टेन्स हुन्छन् होइन, गोइङ कन्सर्न भन्छौँ हामी हाम्रो टेक्निकल टर्ममा। यो भनेको आजको दिनमा बसेर हेर्दा चलिरहन सक्ने भन्ने हिसाबले कुनै बेरियर छैन त्यहाँ, न लिगल बेरियर छ न फाइनेन्सियल कुनै कन्डिसनले अब लिक्विडेट हुन्छ यो जान्छ भन्ने, डुब्छ भन्ने छैन नि त। त्यस्तो कम्पनीहरूमा चाहिँ पब्लिकलाई जोड्नुपर्छ। अर्को जस्तो हाइड्रो प्रोजेक्टको केसमा के गर्ने त, आखिर पब्लिकको मनी पनि त चाहियो। त्यो चाहिँ हाइड्रो प्रोजेक्टहरूलाई चाहिँ एउटा होल्डिङ कम्पनी मार्फत गरिनुपर्छ। यदि इन्भेस्टमेन्ट कम्पनीलाई हामीले दियौँ भने त्यो इन्भेस्टमेन्ट कम्पनीको एग्रिकल्चरमा इन्भेस्टमेन्ट होला, हाइड्रोमा इन्भेस्टमेन्ट होला, हस्पिटालिटीमा इन्भेस्टमेन्ट होला, ब्याङ्कमा इन्सुरेन्समा पनि एउटा लेभलको इन्भेस्टमेन्ट होला, जति एलाउड गरे एउटा नोमिनल हिसाबमा बिजनेस पनि डाइभर्सिफाइड हुन्छ भने त्यो सेयर होल्डर कहिल्यै पनि प्रेसर गभर्मेन्टले पनि लिनु पर्दैन, त्यो एउटा स्वचालित जस्तो होइन, पर्पेचुअल एक्जिस्टेन्समा त्यो संस्था रहन्छ। त्यस कारणले गर्दा मेरो विचारमा, मेरो व्यक्तिगत हिसाबमा कुरा गर्नुहुन्छ भने चाहिँ म हाइड्रो पावर सेक्टरमा त गभर्मेन्टले जे नीति गरेको छ त्यो अनुसार नचल्यो भने टिक्न पनि त सकिन्न। त्यो हिसाबले सस्टेनेबल हुनको लागि हामी पनि छौँ। तर यो वास्तवमा विज्ञहरूले छलफल गर्नु भयो भने एकदमै राम्रो। मेरो आवश्यकता छ, कहीँ डिबेट गर्न पर्यो भने म एकदमै गर्न सक्छु यो विषयमा। हाम्रो सेयर बजारहरूमा जे नीति नियमहरू हुनुपर्ने त्यो ठिक छन् कि छैनन् त भनेर त्यसलाई एसेसमेन्ट गरेर बजारलाई पारदर्शी बनाएर अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ। मेरो पनि हाइड्रोमा सेयर चाहिँ छ होइन, तर सरकारले भोलि कसरी सेटल गर्ने त्यो चाहिँ सोच्नुपर्छ है भन्ने मलाई लाग्छ।
जस्तै कि यो हाइड्रो पावर जुन चाहिँ प्रोजेक्ट्सहरू हुन्छ, फल फल्न चाहिँ टाइम लाग्छ भन्छ नि, धेरै पेसेन्स चाहियो, क्यापिटलहरू म्यानेज गर्नु पर्यो। यो टाइममा चाहिँ अब हजुरले कसरी आफ्नो स्ट्रेसहरू पनि ह्यान्डल गर्नुहुन्छ? सहज छैन नि त हाइड्रो पावरको कामहरू। सो
कामहरू चाहिँ केही पनि सहज छैन। हाइड्रो पावरको एउटा बेनिफिट भनेको के हो भने पहिला हामी सेल गर्छौँ अनि बनाउन जान्छौँ। पिपिए गर्ने भनेको पावर पर्चेज एग्रिमेन्ट, हामीले बेचिसकेका छौँ अनि बनाउन जान्छौँ, त्यसमा क्रेडिट रिस्क छैन। जब हामी किसानको प्रडक्टको कुरा गर्छौँ भने चाहिँ उसले पहिला प्रडक्ट गर्छ अनि बल्ल बेच्न जाने हो, बेच्न जाँदा उसको नेगोसिएसन गर्ने पावर क्यापेसिटी डाउन हुन्छ, किन आफूसँग प्रडक्ट पहिल्यै छ, पहिले बेच्या त छैन, अनि फेरि बेच्यो भने पनि फेरि उधारोको समस्या छ, क्रेडिट रिस्क चाहिँ हाई छ। त्यो हिसाबले हेर्दाखेरि अब हाइड्रो प्रोजेक्टमा अहिले चाहिँ जुन पहिला सेल गर्छौँ अनि बनाउन जान्छौँ, त्यो हिसाबले चाहिँ सेफ हो। तर जुन बनाउने ड्युरेसनको हिसाबले छ, बनाउने ड्युरेसन त अर्गनाइजेसन्सको ग्रोथ हुनलाई टाइम त लाग्छ नै। हामी मान्छे जनरल्ली 70-80 वर्ष बाँच्छौँ, हाम्रो त एभरेज लाइफ त कमै छ होइन नेपालको। त्यसमा त बढ्नको लागि, हुर्किनको लागि बालिक हुन कति लाग्छ? 18 वर्ष भन्छौँ, 16 वर्षमा नागरिकता आउने हो, 5 वर्ष त बिचरा 5 वर्ष मुनिकोलाई त भगवान् मान्नुपर्छ, बच्चै हो भन्छौँ भने। अनि हाइड्रो प्रोजेक्टमा 5-7 वर्ष 10 वर्ष प्रोजेक्ट हेरिकन, त्यसको साइज हेरिकन लाग्नु अन्यथा होइन। तर धेरै टाइम चाहिँ हाम्रो गभर्मेन्ट र रेगुलेटर्सहरूको अकर्मण्यताले गर्दाखेरि पनि लाग्छ। हामीले कुनै काहीँ एप्लाई गरिसक्छौँ भने त्यो एप्लिकेसनमाथि कारवाही गरेर हुन्छ हुन्छ, हुँदैन हुँदैन दिन कति समय लाग्ने हो त होइन, महिनौ वर्षौँ लगाइराखिएको हुन्छ। अब हामी जहिले पनि राजनीतिक चेन्जको कुरा गर्छौँ, पोलिटिक्सको कुराहरू गर्छौँ, तर इकोनोमीको बहस चाहिँ खोइ त सुरु भएको, कहिले सुरु हुने त? हामीले सरकारले पनि के सोच्नु पर्यो भने के खर्च गऱ्यौँ भने हाम्रो इकोनोमीमा के इम्प्याक्ट आउँछ भनेर। सधैँ ऋण लिँदै खर्च गर्दै, ऋण लिँदै खर्च गर्दै गरेर त कहिलेसम्म चल्छ त? एकदमै ठुलो क्वेसन छ यो। वास्तवमा इकोनोमीमा एउटा ठुलो इकोनोमिक बहसको खाँचो छ जस्तो लाग्छ यसमा।
हजुर, यो इकोनोमिक रेसेसनको पनि कुरा गर्दै गर्दाखेरि अब ब्याङ्कको चाहिँ लिक्विडिटी फ्लक्चुएसन भइरहेको छ। अब कुनै एउटा अन्टरप्रेनर, अब हाम्रो जस्तो एजकोले चाहिँ बिजनेस गर्छु भने पनि अलिकति होपलेस नै भइन्छ। यस्तो बेला चाहिँ अब के गर्न सकिन्छ? हामी होल्ड गरेर बस्ने कि वेट गर्ने कि लाइक इकोनोमिकली राम्रो होस् भनेर चाहिँ कुर्ने कि के गर्न सकिन्छ त अब हामीले?
अब यसमा खासमा गभर्मेन्ट सेक्टरमै गएर ठोकिन्छ, किनभने पोलिसी लेभलको सबै फ्रेम त गभर्मेन्टले रेगुलेटरहरू नै बनाउने हो। त्यसमा उहाँहरूले ध्यान नदिँदासम्म यो अवस्था कायमै रहन्छ। जुन दिन अब इकोनोमिक एजेन्डाले प्रायोरिटी पाउनुपर्छ भन्ने सरकारलाई लाग्छ, रेगुलेटरहरूलाई पनि लाग्छ, तब चाहिँ एउटा वे आउट आउला। त्यो वे आउट नआउन्जेलसम्म चाहिँ कि देश छोड्ने होइन, नत्र भने यहाँको यो अनसर्टेनिटी किन हाई लिक्विडिटी हुन्छ कहिलेकाहीँ र किन स्क्र्यासिटी हुन्छ कहिलेकाहीँ, कि यो चिजमा अनदेखा गरे हो कि जस्तो लाग्छ। यसको रिजन हेर्न सकिन्न र सकिन्छ मजासँग। हामी जहिले पनि बाहिरबाट कमाएर ल्याउँछौँ, बेसाएर खान्छौँ, अनि कहिले बन्छ त यहाँको इकोनोमी? त्यो भएर सबभन्दा पहिला हामीले हाम्रो उत्पादन हुने क्षेत्रलाई ध्यान दिनु पर्यो, उत्पादनमुखी अर्थतन्त्र बनाउनु पर्यो। अहिले हामीले बजारमा हेऱ्यौँ भने, हाम्रो नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने व्यापारमुखी अर्थतन्त्र मात्रै छ। चाहे ब्याङ्कहरू भनौँ चाहे जे भनौँ, सबै व्यापारै, ब्याङ्कले पैसाको व्यापार गरे हो, अनि त्यो पैसाको व्यापारमा ब्याङ्कले जुन लेन्डिङ गरिराखेको छ उत्पादनको क्षेत्रमा त गएको छैन। हाइड्रोमा हामी खुब उत्पादन क्षेत्र भन्छौँ, तर हाइड्रो प्रोजेक्टमा चाहिने मेटेरियल्सहरूमध्ये हामीसँग कति छ त? कि हामी फलाम खाने झिक्या छौँ त? हामीले सिमेन्टको कति युज गरेका छौँ? अहिले अहिले आएर सिमेन्टमा अलिकति क्लिङ्करको अथवा सिमेन्टको युज, हामी सडकहरू नै ढलान गर्छौँ अनि क्लिङ्कर किन्छौँ, क्लिङ्कर हाम्रो देशमा बन्छ त? किन हामीले सिमेन्टबाट ढलान गर्ने नीति लिँदैनौँ त? होइन, यस्तो धेरै कुराहरू छन्। किन हामीले हाम्रै स्वदेशी खाद्यान्नहरू उत्पादन गर्ने, बाँझो जग्गाहरूलाई खेतीमा ल्याउने, होइन, प्राकृतिक रिसोर्सेसहरूलाई युटिलाइज, जङ्गलमा काठ सडेर खेर गइराखेको छ अनि हामी बाहिरबाट काठ इम्पोर्ट गरिराखेका हुन्छौँ। भनेपछि यो चिजहरूलाई एकदमै एउटा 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 विषयवस्तु हेरेर अगाडि बढ्नुपर्छ। नेपालभित्रको र मेटेरियलहरू, नेपालभित्रको रिसोर्सेस, प्राकृतिक रिसोर्सेस अथवा ह्युमन रिसोर्सेसहरूलाई नेपालमै केही काम गर्दाखेरि सहज हुने खालको, त्यसमा हर्डल होइन, एकदम सतहीकरण होइन, सहजीकरण गर्ने चाहिँ सरकारको नीति आउनुपर्छ, अनि मात्रै ठिक हुन्छ। सम्भवतः अब हामी त्यही आर्थिक बहसमा, आर्थिक चाहिँ नीतिमा बढी केन्द्रित हुनुपर्छ र हुन्छौँ होला भन्ने लाग्छ।
हजुर, यो इकोनोमिक रेसेसनहरूको कारणले धेरै लाइक हाम्रो सेयर्समा पनि पोर्टफोलियोहरू घटिरहेको हुन्छ, अनि त्यति बेला चाहिँ अब के गर्ने त? होल्ड गर्ने कि सेल गर्ने?
अब यसमा चाहिँ सेयरमा अलि जोडिराख्नु भएको छ तपाईँले। सेयर भनेको के हो, दुई किसिमको हुन्छ, एउटा प्राइमरी मार्केट र अर्को सेकेन्ड्री भन्छौँ। प्राइमरी भने चाहिँ कम्पनी प्रमोट गर्ने हो। नयाँ कम्पनी प्रमोट गर्ने कुरामा चाहिँ जस्तो मसँग मानौँ 1 करोड रुपियाँ छ, अनि अर्को साथीसँग 1 करोड छ, अर्को साथीसँग 1 करोड छ, हामी 100 जना मिल्यौँ भने त 100 करोडको कम्पनी बन्यो अनि कारोबार हुन्छ होइन। तर त्यो 100 करोड लगानी गर्ने मध्येमा कसैलाई केही आवश्यक पर्यो भने कहाँ जाने त? त्यो लिक्विडेट गर्न सेकेन्ड्री मार्केट चाहियो नि, त्यसको लागि सूचीकरणमा जानु पर्यो, सूचीकृत गर्न पर्यो र आइपिओ दिनु पर्यो होइन। त्यसमा अनि पब्लिकहरू जोसँग त्यति धेरै पैसा भएन, थोरै छ भने 10 किताको लागि पनि अप्लाई गर्न पाइने जुन फेसिलिटी गरेको छ भने त्यो हिसाबले इकोनोमी जान्छ, राम्रो हुन्छ, त्यसमा क्यापिटल पनि आउँछ, अनि त्यहाँ एक्सपर्टिजहरू हायर गर्न सकिन्छ, अलि ठुलो कम्पनी भइसकेपछि प्रोफेसनल्सहरू बसेर काम गर्न सक्छन्, अनि सबैको लागि काम गर्छौँ नि हामी, गेटिङ टुगेदर होइन, फर इटिङ ब्रेड भन्छौँ नि, कम्प्यानी भने कम र प्यानिज दुईवटा वर्डबाट बनेको हो नि त होइन। त्यो खालले त्यो एक्टिभिटीले, त्यो कन्सेप्टले काम गर्छ। अब होइन भने त अब हामीसँग एकदमै थोरै पैसा छ अनि म सेकेन्ड्री सेयरमै लगाउँछु अनि सेकेन्ड्री सेयरमै बढ्छ बेच्छु भन्यो भने त मैले बढेर बेच्दाखेरि अर्को कसैले त किनिराख्नु भयो होला नि बढेकै प्राइसमा, अनि फेरि उहाँले पनि बेच्दाखेरि फेरि बढ्नु पर्यो नि त। त्यसरी बढ्नको लागि त कि त इकोनोमिक कन्डिसन ग्रोथमा हुनु पर्यो, कन्ट्रीको इकोनोमिक ग्रोइङ फेजमा भयो भने चाहिँ सेकेन्ड्री मार्केटमा पनि कसैलाई लस हुँदैन। यदि कम्पनीहरूको ग्रोइङ फेज छैन अथवा कन्ट्रीको इकोनोमी म्याक्रो लेभलमै ग्रोइङ फेजमा छैन, आशा लाग्दो र भरोसा गर्न योग्य खालको नीति निर्माणहरू भइरहेका छैनन् भने त्यो अवस्थामा चाहिँ सेकेन्ड्री मार्केट भनेको जिरो सम गेम हो। त्यो भएर सेकेन्ड्री मार्केटमा मात्रै डिपेन्ड गर्नु होइन, त्यसैमा बस्नु भनेको चाहिँ त्यति फिट होइन। तर अहिले किन धेरै सेकेन्ड्री मार्केटमा आकर्षित हुनुहुन्छ त भने त्यहाँ टिएमएस चलाउन पाइन्छ होइन, न बेच्ने मान्छे चिन्नु परेको छ, न किन्ने मान्छे चिन्नु परेको छ, न पैसा उठाउने झन्झट होइन, त्यहाँ फटाफट काम हुन्छ, न अरू कुनै भाडाको झन्झट, न कसैलाई रोजगारी दिनुपर्ने लेबर युनियनको झन्झट, न के। अनि यो सजिलो हो भनेर चाहिँ त्यहाँ जाँदाखेरि कन्ट्रीलाई पनि अप्ठ्यारो भएको छ। हिजो एउटा दिन यस्तै थियो, हामीले जग्गालाई वस्तुको रूपमा डेभलप गऱ्यौँ, अनि त्यही 4 आना जग्गा पहिला 4 लाखमा आउँथ्यो, अहिले 4 करोड हुन थाल्यो। आखिर बढ्यो के त? इकोनोमीमा त केही बढेन, होइन? एउटाबाट अर्को, अर्कोबाट अर्को प्राइस ट्रान्सफर मात्रै भयो। त्यस कारणले सरकारले पनि सेकेन्डरी मार्केटलाई रेगुलेट गर्न पर्यो, प्रमोट गर्न पर्यो। तर सेकेन्डरी मार्केट रेगुलेट र प्रमोट कति बेला हुन्छ? जब इकोनोमिक ग्रोथमा जान थाल्छ तब हुन्छ। इकोनोमी कसरी ग्रोथमा जान्छ? इकोनोमिक ग्रोथमा जान नयाँ इन्भेस्टमेन्ट आउनु पर्यो। नयाँ इन्भेस्टमेन्ट कति बेला आउँछ? जब यो हडलहरू सतहीकरण गरेर दुःख दिने कामहरू सकिन्छन्, त्यसलाई सहजीकरण गरिन्छ, तब त्यो इन्भेस्टमेन्टहरू आउँछ। हामी कहिलेकाहीँ फरेन इन्भेस्टमेन्टको कुरा गर्छौँ, अनि यहीँ चाहिँ हाम्रो जति लगानी गर्न चाहने एउटा कम्पनीको आइपिओ खुल्यो भने कति टाइम्स त्यसमा एप्लिकेसन पर्छ, त्यो पैसाले किन म्यानेज गर्न सकेका छैनौँ हामीले? यसमा चाहिँ इकोनोमी सेक्टरका जुन विज्ञहरू हुनुहुन्छ उहाँहरूले ध्यान दिनु जरुरी छ। जो विशेष गरी जो नीति निर्माणको क्षेत्रमा काम गरिराख्नु भएको छ उहाँहरूले ध्यान दिनु जरुरी छ भन्ने लाग्छ मलाई। अब हामीले जुन सुरु गऱ्यौँ, म पढाइको हिसाबले चार्टर्ड एकाउन्टेन्ट र कर्मको हिसाबले एडुकेटर पनि भएँ र इन्डस्ट्रीमा एन्टरप्रेनरसिपमा म किसानी फ्यामिलीमा जन्मेर किसानी पनि गरेँ भए किसानी पनि बुझेँ। त्यो हिसाबले मैले अलिकति दुःख पनि पाएँ कतिपय टाइमहरूमा र धैर्यता लिन सिकेँ, त्यस कारण धैर्य भएर लागिरहेको छु।
हजुर।
तर हामी जस्तो मान्छेहरूले लागेर केही कन्सेप्ट ल्याएर काम गर्न खोजिराखेको केसमा 5 वर्ष 6 वर्ष भइसक्यो, सेभेनमा एप्लाई गरेको पनि 3 वर्ष भइसक्यो, अहिलेसम्म एउटा चिठी चपेटो आउँदैन। त्यसको रेस्पोन्सिबिलिटी कसले लिने? मेन क्वेसन त्यहाँनिर हो। त्यो र प्राइमरी मार्केटलाई हामीले अलिकति ग्रोइङ फेजमा लिएर जानलाई कसरी सहजीकरण गर्न सक्छौँ? नियमन गर्नुपर्छ, गलत गर्नेहरूलाई कारवाही गर्नुपर्छ, होइन? तर यो होला र त्यो होला भनेर पहिले प्रिजम्सन लिएर नयाँ जुन चाहिँ सोचहरू छन् त्यो सोचहरूलाई मार्छौँ, अनि हामी सेकेन्डरी मार्केट बढेन भन्छौँ, सरकारले अनि म बढाउँछु भन्छ, कसरी सम्भव हुन्छ र? अनि हामीसँग लगानी भएन, बाहिरबाट लगानी ल्याउने भन्छौँ, भित्रै भएको लगानीलाई व्यवस्थित गर्न सकेका छैनौँ, होइन? यो भनेको चाहिँ मलाई लाग्छ कतै विज्ञहरू नै बाघ हुनुपर्ने हो, अर्थतन्त्रका बाघ हुनुपर्ने होइन, त बिरालो त होइनन्, बाघ जस्ता देखिया बिरालो त होइनन्, त्यस्तो लाग्छ मलाई।
हजुर, भर्खरै हजुरले चाहिँ नवराज बुर्लाकोटी सिएदेखि लिएर एजुकेटर अनि इन्डस्ट्रियलिस्ट भन्नुभयो। सो हामीले नवराज बुर्लाकोटीलाई चिन्दाखेरि चाहिँ मोर लाइक एजुकेटरको रूपमा हजुर चिनिन चाहनुहुन्छ कि इन्डस्ट्रियलिस्टको रूपमा चाहिँ चिन्न चाहनुहुन्छ?
म चाहिँ एजुकेटरको रूपमा चिनिन चाहन्छु र अहिले इन्टरप्रेनरमा गएको पनि त्यो इन्टरप्रेनरको मोडल डेभलप गरौँ भन्ने त्यो पनि एजुकेसनै हो। अहिले चाहिँ क्लासभित्रको एउटा क्वेसनको सल्युसन गर्दा त्यो क्लासभित्र भएका विद्यार्थीहरूले मात्रै त्यसको ज्ञान पाउनुभयो, समाजमा भएका समस्याको सल्युसन चाहिँ कसले निकाल्ने त? यो समाजमा भएको सल्युसनको अर्थतन्त्रमा देखिएको धमिरालाई हामीले कसरी उपचार गर्ने त?
हजुर।
त्यसको लागि फिल्डमै उत्रेर आफैले काम गरेर देखाइयो भने, खेल देखाइयो भने अनि त त्यो टिचरै भयो नि, होइन? त्यस कारण म आफूलाई चाहिँ म टिचरै हुँ, एडुकेटरै हुँ र एजुकेसनमा मैले अहिले आफ्नो भूमिका एउटा टिमसहित हामीले भनौँ होइन, टिम नै काममा वर्किङमा हुनुहुन्छ भने चाहिँ त्यो हामी टिमले नै हामी हाम्रो सोसाइटीलाई एजुकेट गरेर इन्टिग्रेटेड इकोनोमिक मोडल डेभलप गर्नमा व्यस्त छौँ, लागिरहेका छौँ।
हजुर, सो 20 वर्षको हाम्रो बालबालिका स्टुडेन्ट्सहरूलाई चाहिँ सम्हाल्न म्यानेज गर्न चाहिँ हजुरलाई अलिकति कठिनाइ लाग्यो कि इन्डस्ट्रियलिस्टहरूसँग 50 वर्ष कटाइसक्नु भएको बोर्ड रुम्समा बसिने इन्डस्ट्रियलिस्टहरूलाई म्यानेज गर्न चाहिँ गाह्रो भयो?
अब यसमा यस्तो छ, हाम्रो सोसाइटी एज अ होल नै अहिले हामीले हेऱ्यौँ भने चाहिँ एकदमै सर्ट टर्म रिटर्न खोज्ने टाइपको भइसकेको छ र नैतिकता भन्ने चिज छैन, एकदमै डिसअनेस्ट खालको भइसकेको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले 100 जनाको सङ्गत गर्दा यसो दुई चारजना फाट्टफुट्ट मात्रै भेट्छु जसको इन्टिग्रिटी ठिकठाक छ र सङ्गत गर्न लायक छन् भन्ने। र मलाई चाहिँ नयाँ यङहरूसँग बरु काम गर्न रमाइलो लाग्छ, सजिलो लाग्छ। उहाँहरूलाई जे सिकायो भने उहाँहरूले त्यो चिज राम्रो चिज सिकाउँदा राम्रो सिकेर अगाडि बढ्नुहुन्छ र राम्रो रिजल्ट आउला। जसको बिग्रिसकेको छ त्यो अनेक चिजहरू मा लागिसकेका छन् भने उनलाई लाइनमा ल्याउन चाहिँ गाह्रो हुन्छ। त्यसो भएर यङहरूसँगै कुरा गर्न, यङहरूसँग काम गर्न सजिलो हुन्छ।
हजुर, सो प्राइम सिए स्थापना भएको पनि धेरै लङ टाइम भइसक्यो। खुलाउन मिल्छ भने चाहिँ कति लगानीबाट चाहिँ हजुरले इन्स्टिट्युट चाहिँ खोल्नुभयो होला?
मैले सुरुमा प्राइम सिए सुरु गरेको दिन त 2000 रुपियाँ भाडाको लागि एडभान्स दिएर सुरु गरेँ होइन, तर सुरुको लगानी 5 लाख रुपियाँ थियो इन टोटालिटीमा। त्यसपछि चाहिँ आफ्नो श्रम, आफ्नो मेहनत त्यो नै लगानी हो।
5 वर्षसम्म आइपुग्दाखेरि चाहिँ मेरो त्यो 5 लाखभन्दा कैयौँ गुणा नोक्सान भइसकेको थियो, होइन। यदि त्यो बेलामा अहिले जसरी कहिलेकाहीँ हेरिन्छ नि, हामी नेटवर्थका कुरा गर्छौँ, आम्दानीका कुरा गर्छौँ, के का कुरा गर्छौँ, त्यो हिसाबले हेरेको भए चाहिँ त्यो बन्द गरिदिन्थेन होला, सरकारहरूले बन्द गरिदिन्थे होला। तर मेरो प्राइभेट कम्पनी थियो, होइन, अरू कोही इन्भेस्टर हुनुहुन्थेन, म आफू एकल थिएँ। अनि मैले आफ्नो हिसाबले चलाइरहेँ र अहिले चाहिँ त्यसको राम्रो पोजिसन छ इन टर्म्स अफ प्रडक्टको। हाम्रो आफ्नो हिसाबले पनि विद्यार्थीहरू जति कनेक्टेड आफू हुन पाइयो त्यो एकदम गर्वको विषय हो। भने यसले आफ्नो प्रपर्टीहरू पनि ब्याङ्कहरूबाट लोन होला, यो होला, त्यो आफ्नो ठाउँमा होला, होइन, तर राम्रै हिसाबले डेभलप गर्न खोजेको त्यो अवस्थामा पुगेको छ। त्यस कारण कहिलेकाहीँ के हुन्छ भने कुनै कन्सेप्ट, कुनै कन्फिडेन्स, कुनै क्रिएटिभिटी त्यो छ भने त्यसलाई अब अहिले विशेष गरिकन यो बाहिर आउँछन् नि कहिलेकाहीँ पेपरमा, मिडियामा अथवा गभर्मेन्टका उहरूमा, न्युजहरूमा यस्तोमा सुनिन्छन्, त्यो वाहियात जस्तो लाग्छ।
हजुर। सो अब हाम्रो चाहिँ सिए चाहिँ धेरै जस्तो अब स्टुडेन्ट्सहरूले चाहिँ एकदमै धेरै कमाउँछन् भनेर पनि जोइन गर्ने गर्नुहुन्छ।
हजुर।
बजारमा त अब सिएले साइन गरेको 1 लाख पर्छ भनेर पनि छ। सो अब यो कन्टेक्समा चाहिँ, अहिलेको प्रेजेन्ट कन्टेक्समा चाहिँ एउटा विद्यार्थी छ, उसको चाहिँ अब आर्थिक अवस्था चाहिँ कमजोर छ, तर उसको प्यासन चाहिँ अर्कै छ भने चाहिँ उसले आफ्नो प्यासन फलो गर्ने कि अब जे पढ्नुपर्छ यो कमाइ धेरै हुन्छ, यसबाट कमाइ धेरै हुन्छ, यो पढौँ भनेर गर्ने त?
अब यसमा चाहिँ एउटा त सिएको कमाइ कति हुन्छ, लाख रुपियाँ साइनको आउँछ, 1.5 लाख रुपियाँ साइनको आउँछ भन्ने यो यति मात्रै होइन, योभन्दा धेरै पनि आउन सक्छ। तर के हरेक केसमा आउँछ त र हरेकलाई आउँछ त, त्यो आफैमा क्वेसनको विषय हो। तर एउटा मिनिमम स्ट्यान्डर्ड्स त आइक्यानले पनि फीको एउटा स्ल्याब तोकेको हुन्छ कि यो चाहिँ यति मिनिमम फी हो है भनेर तोकेको हुन्छ। त्योभन्दा बढी त आफूले भ्यालु एडिसन कति गर्न सकिन्छ त्यसको बेसिसमा आफूले पाउने कुराहरू भयो। कमाइको हिसाबले नराम्रो छैन यसमा, यो प्रोफेसनमा त सुरुको स्ट्रगलिङ फेजमा, अलिकति इस्टाब्लिस हुने फेजमा त 10 वर्ष अरू प्रोफेसनमा कहीँ लाग्यो भने सेटल हुन टाइम लाग्छ भने यसमा त छिटो भइरहेको छ नि त। त्यो चिजलाई पोजिटिभली हेर्नु पर्यो, होइन, त्यो हिसाबले जानु पर्यो। अब अर्को यहाँ के भन्नुभएको थियो, एउटा चाहिँ प्यासन के म एउटा एजुकेटरको हिसाबले मलाई चाहिँ मनमा वास्तवमा यस्तो लाग्छ, अहिले नेपालको चलन कुन विषय पढ्यो भने जागिर पाइन्छ, कुन विषय पढ्यो भने कमाइ धेरै हुन्छ, त्यो हिसाबले सोच्ने गरेको पाइन्छ।
हजुर, कसैले आफ्नो प्यासन फलो गर्ने कि घरको बाध्यता?
यो एकदमै गलत हो।
हजुर।
आफ्नो मनमा चाहिँ के छ, के काम गरौँ भन्ने लाग्छ। यदि मलाई असाध्यै गाउन मनपर्छ भने मैले सङ्गीत नै पढ्नु पर्यो क्या, अनि पो मेरो त्यो गाउने इन्ट्रेस्ट, त्यो गला अनि त्यो कलाले चाहिँ एकदमै फ्लरिस हुन पाउँछ त, होइन? अनि मलाई चाहिँ बिजनेस गर्न असाध्यै मन लाग्छ भने बिजनेससँग रिलेटेड सब्जेक्ट म्याटरहरू कुन विषयमा पढ्दाखेरि पाइन्छ त्यो विषय पढ्नु पर्यो। मलाई होइन, म त बिरामी भएको मान्छेहरू यताउति वरिपरि देख्नै सक्दिनँ भन्ने लाग्छ भने अनि त्यो उहाँको ट्रिटमेन्ट गर्नको लागि होला, कुनै हिसाबले होला, अनि मेडिकल पढ्नु पर्यो। आफ्नो मेन इन्ट्रेस्ट के हो त्यो अनुसार गइयो भने चाहिँ सक्सेसको चान्स हाई हुन्छ। कुनै पर्टिकुलर विषय पढ्दैमा पुरै लाइफ सेटल हुने र नपढ्दैमा नहुने भन्ने पनि होइन। कहिलेकाहीँ नपढ्दाखेरि पनि एजुकेट चाहिँ हुनु पर्यो, होइन? नपढ्दा पनि होइन र क्रिकेट खेल्न सके नि भयो, कुद्न सके पनि भयो, बक्सिङै हान्न सके पनि भयो, छ नि त धेरै कुराहरू, गीत गाउन सके भयो, फिल्ममा पार्टिसिपेट कलाकारका कार्यकर्तामा आफ्नो प्रखरता देखाउन सके पनि भयो, होइन? त्यस्तै पढ्ने विषयमै पनि हामी टिचिङ भएर, टिचर्स भएर गर्न पनि मन लाग्छ कतै कसैलाई, होइन? त्यो पनि गर्न मिल्यो। यही भन्ने कुरा होइन, तर जहाँ लाग्छौँ त्यहाँ अनेस्ट, डेडिकेटेड र विथ प्यासन, त्यो कर्मलाई नै धर्म मानेर लाग्नु पर्यो, जे गर्दा नि हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, सो अब यो विदेशीका युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जो विदेशिनु भएको छ उहाँहरूको नि दिन एकदम राम्रो होस्, शुभ होस्। मेहनत गर्नुभयो होला, धेरै दुःख पनि गर्नुभयो होला, देश पनि मिस भइरह होला, साथीभाइहरू पनि मिस भइरह होला, होइन? आफ्नो नलेज नै पहिला बनाउनुहोस्, सस्टेनेबल मोडलमा आफ्नो नलेज पहिला बनाउनुहोस्। भोलि त्यो नलेज तपाईँ त्यहीँ बस्दा पनि काम लाग्छ, देशमा आउँदा पनि राम्रो काम लाग्छ। त्यति बेलासम्म त बिस्तारै गभर्मेन्ट पनि बुझ्दै जालान्, अलिकति सुशासन आउँदै जाला, यङहरूको वर्चस्व हुँदै जाला, अथवा गलत विचारहरू चाहे यङ होस् चाहे होइन अलिकति एडल्ट अथवा वरिष्ठ नागरिक हुनै हुन्, गलत विचारहरू भएकाहरू बिस्तारै पन्छिँदै जालान्। सकारात्मक सोचौँ, आफूले चाहिँ सत्कर्म गरौँ।
नियत असल छ भने नियतिले साथ दिन्छ, कसैले हेप्न चेप्न सक्दैन। त्यो कन्फिडेन्स, त्यो आत्मविश्वासले काम गर्नु पर्यो।
सो हजुरसँग चाहिँ हामी सानो एउटा गेम खेल्ने हुन्छ, this or that भन्ने छ, दुइटामा चाहिँ हजुरले एउटा चुज गर्नुपर्ने हुन्छ है त।
हजुर, ओके, नो इस्यु। हस्,
इन्स्टाग्राम कि लिङ्कडिन?
म चाहिँ दुइटै चलाउन्न।
दुइटै चलाउनु, सोसियल मिडिया नै चलाउनुहुन्न?
लिङ्कडिन छ, तर मलाई धेरै चाहिँ यसमा आफ्ना पर्सनल डेटादेखि यो बेसहरू अरूको एक्सिसमा नदिएको राम्रो भन्छु।
हजुर। तर सोसियल मिडियाकै अब डिजिटल मार्केटिङ चलिरहेछ, सोसियल मिडियाकै ट्रेन्ड छ।
चलेको छ त्यो पनि, त्यो टु सम एक्सटेन्ट युज गर्न पर्यो।
हजुर
म चाहिँ लिङ्कडिन युज गरे हुन्छु। हुन त दुइटै बनाइहालिन्थ्यो, बनाइसकेपछि त होइन, तर एकदम मिनिमल युज गर्ने।
हजुर हजुर। स्टार्टअप कि 9 to 5?
Startup गर्दा राम्रो।
हजुर। भाइरल कन्टेन्ट चुज गर्नुहुन्छ कि एकचोटिमा भाइरल भइहाल्यो कि कन्सिस्टेन्ट रूपमा?
होइन, कन्सिस्टेन्ट
हजुर। सेफ स्ट्राटेजी कि bold moves?
Safe,
Bold moves गर्दाखेरि त झन् हजुर त अब बिजनेस गरिरहनु भएको छ, रिस्क लिइरहनु भएको छ।
त्यो सेफभित्र नै बोल्ड हुन्छ।
हजुर। सेभ मनी कि रिइन्भेस्ट?
रिइन्भेस्ट,
हजुर। प्यासन कि मनी?
प्यासन,
एजुकेसन कि मनी?
एजुकेसन।
सो अब हजुरको हाम्रो अर्को गेम छ the 1 minute marketing makeover भन्ने। सो यसमा चाहिँ हजुरको चाहिँ म हजुरलाई एउटा सिनारियो दिन्छु, हजुरले चाहिँ के गर्नुहुन्छ त त्यो कन्टेक्समा भन्ने छ होइन।
ल ओके,
सो अहिलेको कन्टेक्समा चाहिँ हजुरसँग चाहिँ जम्मा 50,000 रुपिस थियो अरे, अब बिजनेस स्टार्ट गर्नु पऱ्यो अरे, हजुरले 50,000 रुपिसले चाहिँ के गर्नुहुन्छ त?
कम्पनी खोल्छु।
कम्पनी त्यो त के कस्तो गर्नुहुन्छ, कुन कम्पनी खोल्नुहुन्छ?
यसको ठ्याक्कै अहिले यति नै बेला यही खोल्छु भन्नलाई त 50,000मा हुने खालको केही चाहियो होइन। स्टार्टअप गर्ने हिसाबलाई एउटा उसको हिसाबले सोच्नु भएको हुन्छ भने चाहिँ तपाईँ कफी सपमा जानुहुन्छ, टी सपमा अथवा क्याफेमा जान सक्नुहुन्छ, अथवा हेयर कटमा जान सक्नुहुन्छ होइन। सानो सानो जहाँ थोरै थोरै इन्भेस्टमेन्ट लाग्छ, अलिकति लोन फन्डिङ चाहिएला, अलिकति पार्टनर्स चाहिएला, तर पहिला त कम्पनी नै क्रिएट गर्नु पऱ्यो, अनि सजिलो हुन्छ नि, त्यसरी जानुपर्छ।
हजुर। सो हाम्रो अर्को गेम चाहिँ छ एक्रोनिम अट्याक भन्ने। यसमा चाहिँ अब हाम्रो यो बिजनेस पडकास्ट भएको कारणले चाहिँ हामी यस्तो टर्म्सहरू भन्छौँ जुन चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ सहज होस्। सो यो डिभिडेन्ड यिल्डलाई चाहिँ हजुरले अलिकति सहज रूपमा चाहिँ हाम्रो दर्शकलाई भनिदिनु न, डिभिडेन्ड यिल्डलाई।
डिभिडेन्ड यिल्डलाई, डिभिडेन्ड यिल्ड भनेको चाहिँ आफूले लगानी गरेको जति रुपियाँ लगानी गरिएछ अनि आम्दानी चाहिँ कति आएको छ त्यसबाट, त्यो आम्दानीलाई लगानीको रुपियाँले, आफूले लगानी गरेको रुपियाँले डिभाइड गर्दा जे आउँछ त्यसलाई डिभिडेन्ड यिल्ड हो।
हजुर हजुर हजुर
आफ्नो यिल्ड चाहिँ अब बजारको जुन सेयर बजारको हिसाबले हेर्नु भएको छ भने चाहिँ त्यहाँको डिभिडेन्डलाई मार्केट प्राइसले डिभाइड गर्दा जे आउँछ चलिरहेको मार्केट प्राइसले, त्यो डिभिडेन्ड यिल्ड हो।
हजुर हजुर। सो हामी चाहिँ कार्यक्रमको अन्त्यतर्फ पनि पुगिसकेको छौँ। सो हाम्रो चाहिँ पहिलो श्रृङ्खला रहेको छ। पहिलो श्रृङ्खलामा चाहिँ हजुरले आइदिनु भयो, त्यसको लागि एकदमै हामी आभारी पनि छौँ। यत्रो समय आफ्नो व्यस्तताको बावजुद पनि टाइम निकालेर चाहिँ आउनुभएको छ। सो यो पडकास्ट चाहिँ हजुरलाई कस्तो लाग्यो त?
ठिक छ, एकदमै राम्रो प्रयास, राम्रो गरिराख्नु भएको छ, एक्सलेन्ट छ, धन्यवाद मलाई सुनिदिनु भयो, सुनाउने मौका दिनुभयो।
हजुर हजुर। अनि हाम्रो स्टुडेन्ट्सहरूलाई अथवा कसैले सिए जोइन गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सिए जोइन गर्न चाहनुहुन्छ भने चाहिँ अब मैले यहाँ नै यति भनेर त सकिँदैन। यो +2 को एक्जाम सकिने बित्तिकै जोइन गर्न मिल्ने कोर्स हो। 5 वर्ष टाइम हो, एभरेज हिसाबले बोल्दा करिब 5 लाखकै खर्च लाग्ने विषय हो। एकदमै गाह्रो भनेर बाहिर सुनिएको जस्तो धेरै गाह्रो चाहिँ होइन, तर होसियारीका साथ अनुशासित भएर अगाडि बढ्नुपर्ने कोर्स चाहिँ हो। र प्राइम सिएको ढोका यहाँहरूको थप जानकारीको लागि सधैँ खुल्ला छ। प्राइम सिए भिजिट गर्नुहोस्, बुझ्नुहोस्, बाँकी चाहिँ तपाईँको निर्णय हो। तर प्राइम सिएले ढाँट्ने, धोकाधडी गरिदिने अथवा डिसप्यारिटी हुन्छ नि स्टुडेन्ट्सहरूको बिचमा डिस्क्रिमिनेट गर्ने, यस्तो काम चाहिँ गर्दैन।
हजुर। सो अन्त्यमा हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैले मलाई सुन्नुभयो, त्यसको लागि धन्यवाद। यो मर्त्यलोक हो, हामी पञ्चमहाभूतको शरीर भन्छौँ, त्यो भएर सबैको नेचर करिब करिब उस्तै हुन्छ। एउटा ठुलो महासागरबाट हामीले पानीको थोपा निकाले पनि अथवा अलि धेरै क्वान्टिटी निकाले पनि त्यसको ल्याब टेस्टमा चाहिँ करिब उस्तै आउँछ रिपोर्ट। तर हाम्रो जीवनमा पनि करिब भोगाई उस्तै हुन्छन्। दुःख सबैले पाएका हुन्छौँ, सफलता पनि गरेकै हुन्छौँ, खुसी पनि भएकै हुन्छौँ, रमाइलो पनि र नरमाइलो पनि क्षणहरू आइरहेको हुन्छ, लाइफको उतार चढावहरू। हाम्रो अधीनमा केवल हाम्रो कर्म छ, नतिजा हाम्रो अधीनमा छैन। हामीले हाम्रो अधीनमा भएको चिज, हाम्रो कर्म चाहिँ एकदमै शुद्ध आत्मा, शुद्ध मनले गर्नु पर्यो। बाँकी चाहिँ धेरै एक्सपेक्टेसन गर्नुहुन्न, त्यो भएपछि टेन्सन पनि हुन्न। र जीवन यो अस्थायी चिज हो, तर हाम्रो कर्मबाट हाम्रो आत्मा सन्तुष्टि भयो भने चाहिँ त्योभन्दा ठुलो अरू कुनै कुरा होइन मेरो आफ्नो विचारमा। त्यो भएर आफूले आफूलाई आत्मग्लानी नहुने कर्म गरिराख्नु पर्यो, बाँकी दुनियाँको धेरै वास्ता पनि गर्नु जरुरी छैन भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद सर, हजुरले समय मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
हजुर, सो यस, हाम्रो चाहिँ आज पहिलो गेस्ट चाहिँ सिए नवराज बुर्लाकोटी सर हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरेर एकदमै रमाइलो भयो हामीलाई। हामी यस्तै गेस्टहरू चाहिँ अर्को एपिसोड्सहरूमा पनि हामी लिएर नै आउनेछौँ। म मनिषा श्रेष्ठ अहिलेको लागि चाहिँ बिदा चाहन्छु।